भारतमा केही दिन अगाडि भाकपा माओवादीका महासचिव सहित 28 जना, पहिले 27 भन्ने आयो, पछि 28 भन्ने आयो, 28 जना कम्युनिस्ट क्रान्तिकारीहरूको जो नरसंहार गरियो, सबभन्दा पहिले त ती कमरेडहरूको म गहिरो स्मरण गर्न चाहन्छु। त्यो पार्टीसँग हाम्रो भावना पनि एकाकार छ भनेर म यहाँ बताउन चाहन्छु। भारतमा अघि इन्डियाबाट आउनुभएका पाहुना र कैलाश राईजी, महादेवजी सबैले राखिसक्नु भएको छ कि त्यहाँको जो दमन चलिरहेको छ त्यसलाई हामीले ऐतिहासिक श्रृङ्खलामा हेर्नु पर्ने हुन्छ। महासचिव स्तरको नेताको हत्या भएको यो दोस्रो पटक हो भारतमा। सबभन्दा पहिले 1972मा चारु मजुमदारलाई गिरफ्तार गरियो र उनलाई 10 दिनसम्म पुलिस थानामा यातना दिएर उनको हत्या गरियो। त्यो लास पनि, उहाँको लास पनि परिवारले दिएको थिएन, उनलाई अदालत समक्ष पनि उभ्याइएको थिएन 10 दिनसम्म। चारु मजुमदार चाहिँ त्यति बेलाको भाकपा एमएलको, भाकपा मार्क्सवादी लेनिनवादीको महासचिव हुनुहुन्थ्यो र उहाँ चाहिँ अक्सिजन लिइराख्नुपर्ने अवस्थाको हुनुहुन्थ्यो। थानामा लगेर राखिसकेपछि कुट्ने, यातना दिने र अक्सिजन नदिने गरेर उनलाई 10 दिनपछि हत्या गरियो। र अहिले भाकपा माओवादीका महासचिव नाम्बाला केशव राव, जसलाई बसवराजु, गन्ना इत्यादि उपनामहरूले पनि चिनिन्थ्यो, उहाँको पनि हत्या गरियो। र त्यो पार्टीले जनाएअनुसार उहाँको सुरक्षामा रहेका सबै टोलीलाई मारिसकेपछि अनि उनलाई समातेर हत्या गरियो। यो सन्दर्भलाई हामीले विविध आयाममा बुझ्नुपर्ने हुन्छ। जुन बेलामा विश्व कम्युनिस्ट आन्दोलन निकै नै सङ्कटमा थियो र नेपाली कम्युनिस्ट आन्दोलन पनि निकै सङ्कटमा थियो, त्यस्तो बेलामा 1972मा चारु मजुमदारको हत्यापछि त्यति बेलाको भारतीय कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भयो। शशि प्रकाशको शब्दमा भन्ने हो भने 85 टुक्रामा विभाजित भयो भारतको कम्युनिस्ट आन्दोलन। छिन्न भिन्न भएको अवस्थामा सीतारमैयाहरूको नेतृत्वमा फेरि एकपटक आन्ध्र प्रदेशबाट पिपुल्स वारको नाममा उहाँहरूले आन्दोलनलाई पुनर्जीवित गर्नुभएको थियो। किनकि 1972मा चारु मजुमदारको हत्यापछि कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भएको थियो। अब संसदवादमा गएका नक्सलवादी आन्दोलनलाई दमन गर्ने चाहिँ ज्योति बसुहरू चाहिँ मुख्यमन्त्री बन्ने स्थिति पैदा भएको थियो र क्रान्तिकारी आन्दोलन दुनियाँभरि चाहिँ निकै सङ्कटग्रस्त थियो। त्यो त्यही समय नै थियो जुन बेलामा पेरुमा पनि गोन्जालोहरूले एउटा पहल कदमी लिएका थिए र भारतमा सीतारमैयाहरूले एउटा पहल कदमी लिएका थिए र पिपुल्स वार समूह अगाडि बढ्यो। 1980बाट आजसम्म हिसाब गर्ने भने 45 वर्ष भयो। 45 वर्षदेखि त्यो पार्टी अगाडि बढ्दै आयो र विशेष त बिहार क्षेत्रमा काम गर्ने माओवादी कम्युनिस्ट सेन्टरसँग एकतापछि त्यो पार्टीको नाम भाकपा माओवादी बन्न पुग्यो। त्यसपछि त्यसको महासचिव गणपति भए र गएको 2018 पछि त्यसको महासचिवको रूपमा चाहिँ नाम्बाला केशव राव अथवा हामीले जो बसवा राजु भनेर चिन्छौँ, उहाँले त्यसको जिम्मेवारी सम्हाल्नु भएको थियो। अब अघि पनि यहाँ प्रश्न भयो कि त्यो क्षेत्रमा आन्ध्र प्रदेश, छत्तिसगढ, नारायणपुर, श्रीकाकुलम, दण्डकारण्य क्षेत्रमा र झारखण्ड क्षेत्रमा जुन नौको माओवादी आन्दोलन जसरी आइरहेको छ, जसरी गुज्रिरहेको छ र सरकारलाई पनि, भारतीय पुँजीपति वर्गलाई पनि त्यो ठाउँमा चाहिँ माओवादी साफ गर्नुपर्छ भनेर किन लागिरहेको छ त भने त्यो ठाउँ कब्जा गरियो भने चाहिँ त्यो ठाउँको खनिजमाथि बहुराष्ट्रिय कम्पनीलाई कब्जा गराउन सकिन्छ। खनिज त्यो खनिज कब्जा गर्ने, किनकि कम्युनिस्टहरूको पक्षमा आदिवासीहरू गए र कम्युनिस्टहरूको पक्षमा चाहिँ आदिवासी आन्दोलन अगाडि बढ्यो भने त्यो त मुक्त ठाउँ हुन्छ, त्यहाँ त बहुराष्ट्रिय कम्पनी कब्जा गर्न सक्ने कुनै सम्भावना हुँदैन। त्यसकारण त्यहाँको खनिज, त्यहाँको जमिन, त्यहाँको पानी त्यो कब्जा गर्ने अभियान अन्तर्गत विगत 40-45 वर्षमा सयौँ सयौँ आदिवासीहरूको हत्या भएको छ, सयौँ सयौँ क्रान्तिकारीहरूको हत्या भएको छ। र अहिले त यसपटकको जो परिघटना जो देखा पर्यो त्यो चाहिँ त लज्जास्पद छ, किनकि केही समय अगाडि भाकपा माओवादीको पोलिट ब्युरो बैठकबाट उनीहरूले चाहिँ शान्ति वार्ताको प्रस्ताव राख्ने भन्ने योजना अन्तर्गत दण्डकारण्य जोनल कमिटीले, त्यहाँको अञ्चल समिति भने जस्तो प्रादेशिक कमिटीले वक्तव्य नै निकालेर एकतर्फी युद्धविराम घोषणा गरेर र अनि दुईवटा वक्तव्य नै निकालेर शान्ति वार्ता गर्नका निम्ति तयार भएको जनाएको थियो। र त्यो जोनल कमिटीका अध्यक्ष प्रभातले त एउटा पत्रिकालाई अन्तर्वार्ता नै दिएका थिए कि हामी शान्ति वार्ता गर्न चाहन्छौँ र हाम्रो तर्फबाट सिज फायर गरिएको छ, 2 महिनादेखि हामी हाम्रा साथीहरू सबैलाई पुलिसमाथि आक्रमण नगर्नका निम्ति हामीले आदेश गरेका छौँ। यदि त्यो वक्तव्य हाम्रा कमिटीहरूलाई पुगेको छैन भने यही अन्तर्वार्ताबाट तपाईँले भनिदिनु होला भनेर बस्तर टकिज भन्ने पत्रिका, बस्तर टकिज भन्ने पत्रिका मार्फत उनले आफ्नै सेल्टरमा बोलाएर अन्तर्वार्ता दिएर खुला रूपमा युट्युबमा प्रसार गरेका थिए। यसको मतलब हो कि त्यहाँको माओवादी पार्टी वार्ता गर्न चाहन्थ्यो र आफ्नो तर्फबाट एकतर्फी सिज फायर अथवा चाहिँ सिज फायरको अवस्थामा थियो। त्यो बेलामा त्यो पार्टीको महासचिव नै त्यो ठाउँमा छ भन्ने प्रष्ट भएपछि सरकारले चाहिँ अपरेसन गर्यो। यो दुनियाँको कानुनको कोणबाट, भारतको संविधानको कोणबाट, मानवाधिकारको कोणबाट, राजनीतिक नैतिकताको कोणबाट कतैबाट पनि त्यो चाहिँ नैतिक काम थिएन, त्यो जायज काम थिएन। त्यो सिधा सिधा भारतीय कम्युनिस्ट आन्दोलनको वा आदिवासीहरूको वा चाहिँ त्यहाँका किसानहरूको उनीहरूको मुक्तिको जो आवाज छ त्यो भिन्न मतमाथिको चाहिँ नरसंहार थियो त्यो। त्यसकारण यो शताब्दीकै जसरी प्यालेस्टाइनमाथिको अहिले इजरायली हमला, अमेरिकी कठपुतली इजरायलको हमलाबाट 56,000 मानिसहरूको हत्या भएको छ, 17,000 बालबालिकाहरूको हत्या भएको छ, जसरी यो शताब्दीकै ठुलो मानव नरसंहार प्यालेस्टाइनमा भएको छ, ठिक त्यसै गरी एउटा पार्टीको प्रमुख छ भन्ने थाहा पाउँदा पाउँदै जसले 45 वर्षदेखि आदिवासीहरूको, किसानहरूको, मजदुरहरूको, दलितहरूको आवाजलाई लिएर सत्तासँग आवाज उठाइरहेको व्यक्तिको त्यो पार्टीको प्रमुख छ भनेर थाहा पाउँदा थाहा पाउँदै युद्ध विरामको अवस्थामा, शान्तिवार्ता प्रस्ताव गरेको अवस्थामा 50 घन्टाको अपरेसन गरेर उनको हत्या गरियो। त्यसैले यो शताब्दीकै एउटा गम्भीर प्रकृतिको नरसंहार हो। यो चाहिँ 28 जना मारिए मुख्य कुरा होइन, मुख्य कुरा चाहिँ आधा शताब्दीदेखि भारतीय समाजमा मुक्तिको निम्ति आवाज उठाइरहेको आदिवासीहरूको आवाजमाथि, दलितहरूको आवाजमाथि, महिलाहरूको आवाजमाथि गरिएको चाहिँ फाँसीवादी दमन हो। त्यसमा शहादत हुनेहरूको लिस्ट हेऱ्यो भने एउटा महिला मोर्चाको लिडर महिला कमरेड हुनुहुन्छ, एउटा जात व्यवस्था उन्मूलन मोर्चासँग सम्बन्धित कमरेड हुनुहुन्छ। ती दलितहरूको, ती महिलाहरूको, ती आदिवासीहरूको जो 45 वर्षदेखि निरन्तर आवाज उठाइरहेका छन्, त्यो भिन्न मतमाथिको दमन हो र योजनाबद्ध रूपमा दमन भयो। त्यस कारणले यो चाहिँ हामीले सामान्य घटनाको रूपमा लिन सक्दैनौँ, सामान्य घटनाको रूपमा लिन सकिन्न। किनकि दक्षिण एसियामा फाँसीवादको लहर कसरी चाहिँ अगाडि बढिरहेको छ त यो भाजपाको नेतृत्वमा अथवा मोदीको नेतृत्वमा वा भारतीय सत्ताधारी पुँजीपतिको नेतृत्वमा चाहिँ दक्षिण एसियामा कसरी फाँसीवादको लहर चाहिँ अगाडि बढ्न खोजिरहेको छ त भन्ने कुराको सङ्केत हो यो। नेपालबाट हामीले यो आवाज उठाइरहँदा, नेपालबाट हामीले आवाज उठाइरहँदा नेपालमाथि पनि फाँसीवाद कुन तरिकाले आउँदैछ त भनेर हामीले अनुसन्धानको दायराभित्र ल्याउनु पर्ने विषय हो। त्यो इन्डियाको मात्रै कुरा छैन। यो इन्डियामाथि कम्युनिस्टहरूमाथिको दमनको कुरा धेरै मानिसहरूलाई के पर्यो भन्दाखेरि कम्युनिस्टहरूमाथिको दमन जस्तो रूपमा मात्रै बुझिरहेका छन् मान्छेहरूले, हैन। नेपालको नागरिक समाजको, नेपालका ब्रोडसिट पत्रिकाहरू अथवा नेपालका चाहिँ इत्यादि मानिसहरूले त्यति गम्भीरतापूर्वक लिइरहेको देखिँदैन। केही बौद्धिकहरूले, केही 3 दर्जन जति बौद्धिकहरू अगाडि आउनु खोजेका छन्, नत्र भने विशाल मध्यम वर्गको चाहिँ बौद्धिक क्षेत्र चाहिँ यसबारे मौन देखिन्छ। यहाँका ब्रोडसिट पत्रिकाहरूले 2 कोलमको न्युज पनि बनाएका छैनन्। यहाँका ठुला टेलिभिजनहरूले 2 मिनटको न्युज पनि बनाएका छैनन्। र सत्ताधारी पार्टीहरू जो पुँजीवादी पार्टीहरू छन्, जो दलाल पार्टीहरू छन्, उनीहरूले त बोल्ने कुरा भएन, तर कम्युनिस्ट नाममा भोट लिइरहेका पार्टीहरूले बोलिरहेका छैनन्, हैन। एउटा पार्टीले बोलेको छ, त्यो कति लज्जास्पद ढङ्गको छ, अघि महादेवजीले भनि नै हाल्नु। किनकि यो भारतमा भएको यो दमन कम्युनिस्टहरूमाथिको दमनको मात्रै सन्दर्भ होइन। यो चाहिँ फाँसीवादी दमन हो अथवा भिन्न मतमाथिको दमनको कुरा हो र जनताका विविध तबकाले उठाउँदै आएका जायज मागहरूमाथिको दमन हो र आफ्नै संविधान, आफ्नै कानुन, आफ्नै मूल्य मान्यता समेत सजिलै उल्लङ्घन गरिएको मान्यता हो। कतिसम्म छ त भन्दाखेरि चाहिँ भनौँ न, सिजफायर गरेको समूह अथवा युद्ध विराम गरेको समूह, वार्ताको निम्ति पत्र लेखेको समूह, जसमाथि उसको प्रमुख भएको ठाउँमा योजनाबद्ध रूपमा आक्रमण र हत्या, हत्यापछि परिवार चाहिँ शव लिन जान्छ, किनकि बसव राजुको जन्मेको ठाउँ चाहिँ श्रीकाकुलम आन्ध्र प्रदेशमा पर्छ, श्रीकाकुलममा पर्छ र यो हत्या भएको छ नारायणपुरमा। नारायणपुरमा त्यो परिवार आउँछ र पुलिसले त्यो परिवारलाई समातेर नारायणपुर जिल्लाबाट बाहिर फालिदिन्छ। उनीहरू अदालत जान्छन् र अदालतले चाहिँ शव दिनु भन्छ, तर अदालतले आदेश दिनुभन्दा पहिले नै प्रमुख 7 जनाको लास चाहिँ जलाइदिइसक्यो सरकारले डिजेल हालेर। एकातिर भारतीय सत्ता माओवादसँग वा आदिवासीहरूसँग वा दलितहरूसँग वा त्यहाँका उत्पीडित जनतासँगको आन्दोलनसँग कति आतङ्कित रहेछ भन्ने कुरा पनि यसबाट प्रष्ट हुन्छ। अर्कोतिर उसको आफ्नै अदालत, आफ्नै कानुन, आफ्नै संविधानको मूल्य मान्यतालाई पनि कसरी सजिलै उसले चाहिँ उल्लङ्घन गर्दो रहेछ र कुन स्तरमा चाहिँ त्यो फाँसीवाद अगाडि बढ्न खोजिया रहेछ भन्ने कुराको पनि प्रष्ट सङ्केत हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई, यो घटनालाई एउटा भत्सर्नाको रूपमा स्वाभाविक भइहाल्यो। भारतीय कम्युनिस्टहरू र भारतीय उत्पीडितहरू त्यो आदिवासीको रूपमा छन्, दलितको रूपमा छन्, महिलाको रूपमा छन्, किसानको रूपमा छन्, उत्पीडितहरूको सँगसँगै हामी आफै संवेदित हुने कुरा भइहाल्यो, समवेदना प्रकट गर्ने कुरा भइहाल्यो। साथसाथमा हामीले दुईटा कुरा गर्नु जरुरी भएको छ। दुईटा कुरा, एउटा कुरा कि त्यो फाँसीवादको लहर नेपालमा कसरी आउनु खोजिराखेको छ, त्यसलाई हामी कसरी रोक्छौँ, त्योसँग हामी कसरी प्रतिवाद गर्छौँ, यो रणनीतिको विकास यो परिघटनाले हामीलाई त्यता झकझकाइरहेको छ। एउटा कि त्यो राजतन्त्रको रूपमा आउनु खोजिराखेको छ या त्यो अमेरिकन र संसदवादी दलहरूको चाहिँ गठजोडको रूपमा आउनु खोजिराखेको छ या कसरी आउनु खोजिराखेको छ, त्योसँग हामी कसरी प्रतिरोध गर्छौँ। हाम्रो अगाडि उभिएको एउटा प्रश्न यो र एउटा आवश्यकता यहाँनिर छ, हामीले नयाँ रणनीतिमा अगाडि जानु। दोस्रो, यो समयमा उठेका तीनवटा आन्दोलन देखिने गरी निकै सङ्कटमा परे। एउटा हाम्रै देशमा हामीले उठाएको, हामी सबैले भोगेको देखेको माओवादी आन्दोलन सङ्कटग्रस्त भयो। हामी त्यो सङ्कटलाई चिरेर अगाडि जानका निम्ति हामी नयाँ नयाँ प्रयोगमा, नयाँ नयाँ सङ्कल्पमा र योजनामा अघि बढिरहेका छौँ। अर्को योभन्दा पनि धेरै ठुलो बलिदान भएको, 85,000 मानिसहरूको बलिदान भएको, मृत्यु भएको पेरुको आन्दोलन सिद्धियो। गोन्जालोको गिरफ्तारी र अरू दुईजना पिबिएमहरूको गिरफ्तारी सँगसँगै 85% भूभाग कब्जा गरिएको भनेर प्रचार गरिएको पेरुको कम्युनिस्ट आन्दोलन सिद्धियो। 27 वर्ष जेलमा राखेर गोन्जालोलाई पनि मारियो। ठिक त्यसै गरी भारतीय कम्युनिस्ट आन्दोलन जो 1980देखि पिपुल्स वार समूहले अगाडि बढायो, आज 45 वर्ष भयो। त्यो 45 वर्षमा त्यो आन्दोलन किन दण्डकारण्यदेखि श्रीकाकुलमसम्म, नारायणपुरको जङ्गलदेखि चाहिँ त्यही वरपर मात्रै किन घुम्यो त्यो? झारखण्डको आदिवासी एरियामा मात्रै किन घुम्यो त्यो? 45 वर्ष, आधा शताब्दी हामीले आजको युगमा कम्युनिस्ट आन्दोलनलाई विकास गर्नुपर्ने रणनीतिमा हाम्रो कहाँनिर समस्या भइरहेको छ, कहाँनिर? एकातिर हामीले हाम्रै देशको माओवादी आन्दोलनको विचलन, त्यसको पतन, त्यसको विघटन र नयाँ सिराबाट सुरु गर्नुपर्ने हाम्रो नयाँ आन्दोलनको निम्ति हामीले निकै नै धेरै मिहिनेत गर्नुपर्ने अवस्थामा छौँ हामी। ठिक त्यसै गरी पेरुमा भएको के हो, यो विषयमा पनि शिक्षा लिनुपर्ने अवस्थामा छौँ हामी। र अझ गम्भीर हाम्रो छिमेकी भारतमा 45 वर्षदेखि आदिवासी र जङ्गली एरियामा मात्रै घुम्ने र त्यो कलकत्ता नआउने, त्यो महाराष्ट्र नआउने, त्यो मुम्बई नआउने, त्यो हैदराबाद कम आउने, यस्तो किन भइरहेको छ? यो बारेमा पनि हामी नवीन निष्कर्षतिर, नयाँ संश्लेषणतिर जानुपर्ने अवस्थामा यो घटनाले अझ हामीलाई झकझकाएको छ। त्यसै समग्रमा भन्दा हामी आज धेरै भाषण विषण, धेरै लामो कुराकानी गर्ने अवस्थामा त आजको कार्यक्रम पनि होइन। हामीले भारतको संक्षिप्त स्थिति के छ, फाँसीवादको विरोधी मतमाथि दमन गर्ने फाँसीवादको स्थिति के छ भन्ने बारेमा गोन्जालेसले राखिसक्नुभयो कि प्रश्न गरिसकेपछि त्यो आतङ्कवादी हुन्छ। भारतमा अहिले प्रश्न गरेपछि त्यो आतङ्कवादी, त्यो अरू केही पनि चाहिँदैन त्यहाँ। त्यो स्थितिबाट भारत गुज्रिरहेको छ र त्यो फाँसीवाद नेपालतिर आउन खोजिरहेको छ, नेपालतिर आउन खोजिरहेको छ। त्यसको विरुद्धमा हामीले एउटा सङ्कल्प, एउटा नयाँ रणनीति, नयाँ एउटा योजना, नयाँ एउटा गमस्ता, त्योसँग फाइट गर्न सक्ने कम्युनिस्ट आन्दोलनको विकास हामीले गर्नुपर्ने अवस्थामा पुगेका छौँ हामी। त्यस कारणले मैले संक्षिप्तमा फेरि अन्तिममा मैले भन्ने के हो त भने हामीले आफ्नै बारेमा पनि गम्भीर समीक्षासहित अगाडि बढिरहेका छौँ, अझ बढ्नु जरुरी छ। र भारतीय कम्युनिस्ट आन्दोलन, भारतीय समाजमा देखा विकसित भइरहेको फाँसीवादसँग हामी नेपालमा आउने त्यसका छिर्काहरूसँग, नेपालमा आउने त्यसका प्रवृत्तिहरूसँग चाहिँ कसरी लड्छौँ भन्ने रणनीति विकास गर्नु काम गर्नुपर्ने भएको छ। र अर्को कुरा चाहिँ भारतीय कम्युनिस्ट आन्दोलन 45 वर्षदेखि दण्डकारण्य क्षेत्रमा, श्रीकाकुलममा, नारायणपुरका जङ्गलमा र झारखण्डका जङ्गलमा मात्रै घुमेर किन त्यो व्यापक श्रमिक वर्ग भएको, आधुनिक मजदुर वर्ग भएको ठाउँतिर प्रवेश गर्न सकेन, त्यो किन त्यसो भइरहेको छ? यो विषयमा पनि हामीले नयाँ संश्लेषण, नयाँ विश्लेषण र नयाँ छलफलमा जानुपर्ने भएको छ। र अन्तिममा मैले भन्ने कुरा के हो त भने क्षेत्रीय स्तरमा पनि कम्युनिस्ट आन्दोलनलाई र फाँसीवाद विरोधी आन्दोलनलाई अगाडि बढाउन हामीले साङ्गठनिक केही प्रयत्नहरू अब सुरु गर्नुपर्छ। क्षेत्रीय स्तरमा पनि र विश्व स्तरमा पनि साम्राज्यवाद विरोधी मोर्चालाई अब नवीन ढङ्गले सङ्गठित गर्ने प्रयत्न हामीले सुरु गर्नुपर्छ र नेपालबाट हामी जति सक्दछौँ त्यो हामीले गर्नुपर्ने भएको छ। किनकि प्यालेस्टाइनमा 56,000 मानिसहरूको हत्या हुँदा हामीले 1,000को जुलुस पनि काठमाडौँमा गर्न सकेका छैनौँ। 1,000को हामी त्यो हालतमा पुगेका छौँ। यो त सानो कुरा होइन, यो त निकै नै गम्भीर कुरा हो। संसदवादीहरूलाई गाली गरेर अब हल हुँदैन, अब हामीले गर्नुपर्नेछ। त्यसको निम्ति विश्वस्तरीय साम्राज्यवादी विरोधी मोर्चा निर्माणको निम्ति हामीले पहल कदमी लिनु जरुरी छ। त्यसै गरी क्षेत्रीय स्तरमा कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्न र चाहिँ फाँसीवाद विरोधी अभियान सञ्चालन गर्नका निम्ति पहल कदमी लिनु जरुरी छ। त्यतातिर जाने एउटा सुरुवातको काम आजको कार्यक्रमले गर्न सकोस्, गर्नेतिर हामी जाउँ। मैले अहिले राख्ने तपाईँसहित।
जबरजस्ती आतङ्कवादको मुद्दा लगाइरहेको छ, आतङ्कवाद भनेर, आतङ्कवादीहरू भनेर आज पनि उनीहरूलाई ठाउँ ठाउँबाट उठ्न बाध्य बनाइरहेको छ, उनीहरूका बस्तीहरू उठाइएको छ। यो सामान्य कुरा छैन, तर हरेक आन्दोलनभित्र सङ्घर्ष हुन्छ, तर सङ्घर्ष सामान्य तरिकाले झुक्दैन, गिर्दैन भन्ने इतिहास हाम्रो अगाडि साँची छ। आज हामी यही सन्दर्भमा कम्युनिस्टहरू विश्वभरि नै एउटा तरिकाले पुँजीवादी व्यवस्था विरुद्ध र यो फाँसीवादी व्यवस्था विरुद्ध जुर्मुराइरहेको बेलामा, वैचारिक रूपले हस्तक्षेप गर्दै अगाडि बढिरहेको बेलामा आज विचारमाथि जसरी दमन भइरहेको छ, यो सामान्य कुरा छैन। यो नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि यसले ठुलो हानि पुर्याएको छ र यसबाट हामी क्रान्तिकारीहरू एक ठाउँमा भएर अगाडि बढ्नुपर्ने समय पनि आइरहेको छ। हिजो जसरी राज्यको विरुद्ध राज्य दमनकारी हुन्छ, राज्यको विरुद्ध र राज्यले जनताहरूप्रति गर्दै आएको दमनको विरुद्ध जब आवाजहरू उठ्छन् त्यसबेला राज्यले भन्ने गर्छ यो आतंकवादी। र आज हामीले सुनिरहेका छौँ नेपालका कम्युनिस्ट पार्टीहरू जसलाई आतंकवादी भन्दै गर्दाखेरि रक्षा गर्ने कम्युनिस्ट पार्टीहरूको नेताहरूको हत्या हुँदाखेरि आज आतंकवाद भनेको यो राज्यको लागि, राष्ट्रको लागि खतरा हो भनेर नेपालका कम्युनिस्ट पार्टीहरूले बोलिरहेका छन्। यो निकै दुःखद कुरा हो र कम्युनिस्ट पार्टीको नेताहरूले बोलिरहेका छन् अहिले पनि आतंकवाद राज्यलाई सकाउने, ध्वस्त पार्ने हुन्छ, त्यसकारण यसलाई जरैदेखि उखालेर फाल्नुपर्छ र मोदी सरकारले ठिक गरिरहेको छ भनेर। तर हामी भनिरहेका छौँ अहिले पनि नेपालमा कम्युनिस्ट नामका कम्युनिस्टधारी पार्टीहरू यसरी सकिएलान्, तर कम्युनिस्ट भनेर विचारमा प्रतिबद्ध भएर विचारको नयाँ जागरणसहित हिँडिरहेका कम्युनिस्ट पार्टीहरू पनि नेपालमा जिउँदैछन् र उनीहरू अगाडि बढिरहेका छन्। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, विश्वभरि सङ्कटको स्थितिमा पुगिरहेको कम्युनिस्ट पार्टीहरूको लागि, कम्युनिस्ट विचारको लागि, कम्युनिस्ट क्रान्तिकारीहरूको लागि यो घटना सामान्य छैन। यसबाट हामीलाई दुःखद हुने, हामी दुःखद हुने कुरा स्वाभाविक छ। यहाँ मोदी सरकारले जुन फाँसीवादी सरकार छ, बसवराजु भाकपा माओवादीको महासचिव लगायत 27 जनाको हत्या गरेको छ। हत्या गरिसके पछाडि उसले लास पनि दिएको छैन, यतिसम्म कायर बनेको छ र आफ्नो जुन खालको अपराध बाहिर नागिन्छ भन्ने डरले उसले लास पनि दिएको छैन र आफै लास जलाउने काम गरेको छ। यो निकै खतरा छ र उसले जसरी यो क्रियाकलाप गर्यो अथवा यो खालको शैली अपनायो, यो उसकै लागि खतरा छ भन्ने पनि लाग्छ। किनकि कम्युनिस्ट अथवा क्रान्तिकारी शक्तिहरू सामान्य तरिकाले एक दुईजना मान्छेहरू मर्दैमा अथवा मार्दैमा उनीहरूले विचारको अन्त्येष्टि गर्न सक्दैनन् र विचारलाई बन्देज लगाउन सक्दैनन्। आज पनि वार्तामा आउन धेरै प्रयास गरिरहेको पार्टीलाई यसरी सरकारले हत्या गर्ने कुरा भनेको ऊभित्रको एउटा कम्युनिस्टहरूसँग आफ्नै व्यवस्थासँग डराएर देखाएको लाचारीपन हो पनि। यो लाचारीपनको विरुद्ध आज हामी एक ठाउँमा बसेर यो कार्यक्रम गर्न गइरहेका छौँ। आज आदिवासी, दलित, गरिब, सीमान्तकृत मान्छेहरूको जसरी बस्ती उठाइएको छ, त्यसरी नै पुँजीवादी व्यवस्था र यो फाँसीवादी चरित्र जसरी भारतीय सरकारले देखाएको छ, यसलाई जरैबाट उखाल्न पनि हामी एकताबद्ध भएर अगाडि बढ्ने कुरा, हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, आजको कम्युनिस्ट आन्दोलन यो एक ठाउँको मात्रै समस्या होइन, भारतको मात्रै समस्या होइन, विश्वभरि नै जसरी समस्या देखिरहेको छ, यसको विषयमा हामीले आन्दोलनलाई विश्वभरि नै कसरी अगाडि लैजाने भन्ने तरिकाले कम्युनिस्ट आन्दोलनको समग्र कार्यदिशाको विषयमा पनि छलफल बहस गर्न जरुरी छ। आज हामी यहाँ जुटिरहेका छौँ। सबै साथीहरूलाई फेरि पनि म यो कार्यक्रममा अन्तिमसम्म बसिदिनका लागि अनुरोध गर्दै, यो घटनाको घोर भर्सना गर्दै, क्रान्तिकारीहरू कहिले पनि आन्दोलन एउटा व्यक्ति, एक दुईजना व्यक्तिहरू सकाउँदैमा कुनै पनि सरकारको विजय भनेर भारतीय सरकारले नसोचोस्। क्रान्तिकारीहरू सधैँभरि आफ्नो विचारमा प्रतिबद्ध भएर जुन पक्षको लागि, जुन वर्गको लागि लडिरहेको छ, त्यो आन्दोलनमा सधैँभरि अगाडि हुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। अभिवादन।
विशेषतः हामीभित्र अहिले पीडा पनि छ, चोट पनि छ, आक्रोश पनि छ र साम्राज्यवाद फाँसीवादका विरुद्ध घृणा पनि छ। यी सबै अनुभूतिहरूलाई सङ्ग्रहित गरेर हामीले त्यसलाई शक्तिमा बदल्नु छ र समाजलाई बदल्नु छ। हामी अहिले भारतीय माओवादीका नेता महासचिव कमरेड बसवराजसहित 27 जना कमरेडहरूको हत्याकाण्डको विरोध गर्न हामी यहाँ जम्मा भएका छौँ। हामी न्याय र उत्पीडनको विरुद्ध कमरेडहरूले दिएको अन्याय र उत्पीडनको विरुद्ध कमरेडहरूले दिएको शहादतको उच्च सम्मान गर्न हामी यहाँ जम्मा भएका छौँ र नेपालको जमिनबाट नेपालको माटोमा उभिएर सङ्घर्षको एकबद्धता जाहेर गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। भारतमा त्यहाँको फाँसीवादी सत्ताले कम्युनिस्ट क्रान्तिकारीहरूको हत्या गरिसकेपछि हामी देशका केही प्रगतिशील वाम बुद्धिजीवी र केही मानव अधिकारको क्षेत्रमा कार्यरत व्यक्तित्वहरूबीच छोटो सल्लाह गरिकन हामीले 45 जनाको एउटा सामूहिक आह्वान भनेर जेठको 10 गते अप्रिल 25 पर्छ होला, हामीले त्यो दिन हाम्रो अवधारणा बाहिर ल्याएका थियौँ। त्यो अवधारणा हामी पहिला साँच्चै नै त्यो गैर न्यायिक हत्या हो, त्यो बर्बर हत्याकाण्ड हो, रिभोल्युसनरीहरूलाई हत्या गरेर सिद्ध्याउन सकिँदैन, जसले हत्या गर्छ त्यसको प्रतिरोध गर्नुपर्छ, त्यो सत्ताको विरुद्ध राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा गठबन्धनहरू निर्माण गर्दै त्यसको प्रतिरोध गर्नुपर्छ। किनभने त्यो लडाइँ भारतका क्रान्तिकारीहरूको मात्रै लडाइँ होइन, त्यो संसारभरिका क्रान्तिकारीहरूको लडाइँ हो। हामी नेपालको भूमिबाट त्यो हत्याकाण्डको घोर भर्सना गर्छौँ। त्यहाँको रिभोल्युसनरी मुभमेन्टप्रति हाम्रो एकबद्धता छ र सँगसँगै हामीले नेपालबाट पनि क्रान्तिको चाहिने एउटा आह्वान गर्दै हामीले अन्तर्राष्ट्रिय रूपमा नै विश्वभरिका साम्राज्यवाद फाँसीवादहरूलाई जवाफ दिनको निम्ति हामी सक्षम हुनेछौँ भन्ने भाषाको चाहिँ अवधारणा पत्र पहिला तयार गरिएको थियो। तर त्यही भाषाको अवधारणा पत्र अन्तिमसम्म हामीले ल्याउन चाहिँ सक्षम भएनौँ। त्यहाँ चाहिँ हाम्रो 45 जना बुद्धिजीवीहरू विभिन्न क्षेत्रका हुनुहुन्थ्यो र उहाँहरू हामी सबैको छलफल र साझा सहमति चाहिँ हामीले गैर न्यायिक हत्याको विरोध गर्ने, भारतीय फाँसीवादी सत्ताको भर्सना गर्ने र त्यो घटनाको न्यायिक छानबिनको माग गर्ने भन्ने स्तरको अवधारणा पत्र आयो। त्यो साझा अवधारणा पत्र भएको हुनाले त्यसमा हामीले एकबद्धताको कुरा, रिभोल्युसनको कुराहरू र हामीले नेपालबाट खेल्नुपर्ने भूमिकाको बारेमा त्यति मजाले चाहिँ नै अवधारणा बाहिर ल्याउन सकेनौँ। तर जति आयो त्यो सकारात्मक थियो र कम्तीमा पनि त्यहाँ त्यो हत्याकाण्डको गैर न्यायिक हत्या हो भनेर त्यसको विरोध गरिएको थियो र मोदीको फाँसीवादी चरित्रको चाहिँ विरोध गरिएको थियो। त्यो हकसम्म हामीले त्यसलाई चाहिँ सकारात्मक मान्यौँ। मैले सायद कमरेड आहुतिसँग यो सेयर गरेका थिएँ, ल्याउन त हामीले ल्यायौँ, अलि भने जस्तो आएन है भनेको थिएँ मैले उहाँलाई। उहाँले चाहिँ अब संसदभित्र पनि भएका केही बुद्धिजीवीहरू यहाँ हुनुहुन्छ, त्यही भएर होला भन्नुभयो, हुनसक्छ, त्यही भएर पनि हुनसक्छ। तर हामीले त्यतिखेर छोटै समयमा पनि हाम्रो अवधारणा पत्र बाहिर आयो र हामीले त्यो अवधारणा पत्रलाई भारतीय माओवादी पार्टीलाई पनि हाम्रो सूत्र मार्फत त्यहाँ जानकारीको निम्ति हामीले आधिकारिक ढङ्गले पठाइसकेका पनि छौँ। त्यो पनि तपाईँहरूको बिचमा म सेयर गर्न चाहेँ। संसार अहिले चाहिँ युद्धको पीडामा छ, युद्धको भुमरीमा छ। भारतमा क्रान्तिकारीको हत्या होस् अथवा प्यालेस्टाइन गाजामा अमेरिकी र इजरायली साम्राज्यवादले दिनौँ सयौँ बालबालिका, निशस्त्र महिलाहरू, प्रौढहरू, स्वास्थ्यकर्मीहरू र पत्रकारहरू समेतको हत्या गरेको होस्, हामी संसारभरमा भएका अन्यायपूर्ण हत्याकाण्डको हामी विरोध गरिरहेका हुन्छौँ। हामीले भारतमा रिभोल्युसनरीहरूको हत्याको विरोध गर्छौँ, प्यालेस्टाइनमा हामीले चाहिने निर्दोष गाजाली जनताको हत्याको विरोध गरिरहेका छौँ। यसै गरी संसारको जुनसुकै कुनामा पनि हुने अमानवीय हत्याकाण्डहरूको हामीले विरोध गर्ने र आफ्नो ठाउँमा उभिएर त्यसको एकबद्धता, त्यसको चाहिने हत्याको विरोधप्रतिको अन्तर्राष्ट्रिय एकबद्धतालाई सिर्जना गर्नको निम्ति हामीले जो भूमिका खेल्नुपर्छ त्यो हामी भूमिका खेलिरहेका छौँ। तर हाम्रो भूमिकाहरू चाहिँ अब अझै बढाउनु पर्ने हुन्छ। यो सानो छ र यो अझै बढाउनुपर्छ र यसको जबरजस्त अन्तर्राष्ट्रिय प्रभाव चाहिँ पार्ने हैसियतमा यसलाई लैजानुपर्छ भन्ने मलाई लागिरहेको छ। अहिले संसारमा तपाईँहरूले हेर्नुभयो भने युद्ध कहाँ भइरहेको छ? जहाँ प्राकृतिक स्रोत साधनको भण्डार छ त्यहाँ युद्धहरू भड्किएका छन्। अफ्रिका सुन र हिराले खानीले भरिएको अफ्रिका किन गरिब छ?
अफ्रिकामा किन जातीय दङ्गाहरू हुन्छन्, किन विभिन्न ग्रुपहरू, लडाकु समूहहरू खडा गरेर उनीहरू एक अफ्रिकी अफ्रिकीको बिचमा चाहिँ झगडा सल्काइएको छ। सदियौँदेखि उपनिवेशवादको पालादेखि नै अफ्रिका लुटिएको छ, दास बनाएर लुटिएको छ, त्यहाँको प्राकृतिक साधन र स्रोतहरू चाहिँ लुटिएको छ र युरोप र अमेरिकाको समृद्धि अफ्रिकाको लुटबाट भइरहेको छ। जब औपनिवेशिक अवस्था टर्यो, रहेन, त्यसपछि पुँजीवाद र साम्राज्यवाद फेरि बहुराष्ट्रिय कम्पनीहरूको घोडा चढेर आइरहेको छ। बहुराष्ट्रिय कम्पनीहरूले राजनैतिक पोपेटहरू खडा गर्ने, चाहे अमेरिकामा होस्, चाहे युरोपमा होस्, चाहे इन्डियामा होस्, र चाहे त्यसको छाया र प्रभावहरू नेपालमा पनि परिरहेको छ। तपाईँले अहिले इन्डियामा हेर्नुभयो भने तपाईँ त्यहाँ कङ्ग्रेस आए, भारतीय जनता पार्टी, अरू कुनै पनि पार्टीका दस्तावेजहरू, उनीहरूका सिद्धान्त र राजनीतिहरूलाई अध्ययन गर्नुपर्ने आवश्यकता छैन। उनीहरूलाई बुझ्नको निम्ति, भारतीय जनता पार्टीलाई बुझ्नको निम्ति अडानी र अम्बानीलाई बुझे हुन्छ कि एक दुई बहुराष्ट्रिय कम्पनीहरू खडा गर्ने र सम्पूर्ण राजनीतिक पार्टी र पोलिटिकल लिडरहरूलाई बहुराष्ट्रिय कम्पनीको कठपुतली प्रतिनिधिको रूपमा विकास गर्ने र त्यो देशको सेनालाई समेत त्यो बहुराष्ट्रिय कम्पनीको हक हितको संरक्षणको निम्ति उपयोग गर्ने र यसको परिणामस्वरूप प्राकृतिक स्रोतले सम्पन्न भएका ठाउँहरूमा कब्जा गर्ने, त्यहाँको जनतालाई उठीबास लगाउने, यही नै हो अहिलेको लडाइँ र युद्धहरू। तपाईँ रुस र युक्रेनको युद्ध हेर्नुभयो भने युक्रेनको खनिजमाथि नाटो अथवा अमेरिकाको चासोलाई देख्न सक्नुहुन्छ। ग्रिनल्यान्ड भन्ने ठाउँ ठुलो हिउँले ढाकिएको ठाउँ छ। त्यो ठाउँ अहिले ग्लोबल वार्मिङको कारणले गर्दा हिउँ घटेर त्यो ग्रासल्यान्ड र एग्रिकल्चर ल्यान्डमा चाहिँ परिणत हुन सुरु भइरहेको छ। ग्रिनल्यान्डमा केही 80,000देखि 1 लाख त्यहाँ आदिवासी जनसङ्ख्याहरू छन्। त्यो डेनमार्कको अधीनमा छ। तर अमेरिकाले अहिले हामीलाई पैसा तिरेर चाहिँ डेनमार्क तिमी देऊ, तिमी दिन्नौ भने लडाइँ लडेर हामी डेनमार्क कब्जा गर्छौँ भनेको छ। त डेनमार्क कब्जा गर्नुको उद्देश्य के हो? त्यहाँको प्राकृतिक संसाधन हो। रुस र युक्रेनको लडाइँको उद्देश्य के हो? त्यहाँको प्राकृतिक संसाधन हो। खाडी क्षेत्रमा भइरहेको लडाइँको के हो भने खाडी क्षेत्रको सम्पूर्ण तेल प्राकृतिक संसाधन अमेरिकाले कब्जा गर्ने र त्यसको निम्ति एउटा गतिलो चाहिने अमेरिकन एजेन्ट, अमेरिकनको धर्मपुत्र इजरायललाई त्यो क्षेत्रमा खडा गरेर त्यसलाई इजरायलको स्थिति चाहिने शक्तिलाई स्थापित गर्नको निम्ति त्यो त्यहाँनिर त्यो लडाइँको मञ्चन भइरहेको छ। त्यस्तै गरी हाम्रो भारतको त्यहाँको माओवादी आन्दोलन, त्यहाँका बहुराष्ट्रिय कम्पनीहरू, त्यहाँको फाँसीवादी सत्ता, बहुराष्ट्रिय कम्पनी र भारतीय सेनाको त्यहाँमाथिको आक्रमण, भारतीय सशस्त्र सेना मात्रै होइन अरू सशस्त्र बलहरूको पनि त्यहाँमाथिको आक्रमण भनेको त्यो आदिवासी क्षेत्र चाहिँ नि तपाईँको पश्चिम बङ्गाल, झारखण्ड, छत्तिसगढदेखि दण्डकारण्यसम्मको त्यो रेड जोन भनेर भनिएको छ, त्यसलाई विशेष औद्योगिक क्षेत्रको रूपमा घोषणा गरेर त्यहाँको प्राकृतिक स्रोत साधनहरूलाई बहुराष्ट्रिय कम्पनीको चाहिँ अधीनमा लगाउने त्यो षड्यन्त्र हो। त्यसका विरुद्ध त्यहाँका आदिवासीहरूलाई उठीबास गराइएको छ, त्यहाँ घर पोलिएको छ, बलात्कार गरिएको छ, आदिवासीहरूलाई मारिएको छ। त्यहाँ चाहिँ सशस्त्र चाहिँ इन्डियन चाहिँ सशस्त्र गुन्डा दल सलमा जोडवा जस्ता गुन्डा दलहरूको निर्माण गरिएको छ ती कामहरू सम्पन्न गर्नको निम्ति। र त्यहाँको माओवादी आन्दोलनले यिनै विषयहरूलाई चाहिँ बलियोसँग समातेर कमसेकम यो जल, जमिन, खनिज, पानी यो यहाँको जनताको अधिकार हो, यसको प्राथमिक अधिकार, यसको प्राइमरी अथोरिटी यहाँको जनतासित हुनुपर्छ भनेर बलियोसँग त्यहाँको आदिवासीको मुद्दा र त्यहाँको प्राकृतिक स्रोत साधनमाथिको मुद्दालाई उठाएर चाहिँ उनीहरूले माओवादी आन्दोलन गरिराखेका छन्। र त्यहाँको माओवादी आन्दोलनको प्रमुख धरातल यो हो। सम्पूर्ण माओवादी आन्दोलन सबै त्यही हो भनेर बुझ्न त हुँदैन, यसका अरू धेरै चाहिँ पक्षहरू हुन्छन्। म अहिले त्यतातिर गइनँ, तर अहिले म यतातिर मात्रै गएँ। र अहिले लडाइँ किन त्यहाँ फाँसीवादी सत्ताले चाहिँ गरिराखेको छ भन्दाखेरि भने मैले अघि नै भने बहुराष्ट्रिय कम्पनीहरू नै अहिलेको सबैभन्दा ठुलो सत्ता हो। मोदीलाई बुझ्न पर्दैन, अडानीलाई बुझ्दा हुन्छ कि अडानी लगायत भारतका केही घरेलु बहुराष्ट्रिय कम्पनीहरू र चाहिँ अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूले त्यहाँ चाहिँ जमिन कब्जा गर्न दिने, जमिन कब्जा गरेर चाहिँ आदिवासीहरूलाई उठीबास लगाउने त्यहाँ षड्यन्त्र भइराखेको छ। र तपाईँहरूलाई फेरि मैले पाकिस्तान र कश्मीरको न्युमा पाकिस्तान र इन्डियामा भएको लडाइँ किन भइराखेको छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई त्यहाँनिर जोड्न चाहेँ। हामीले धेरैले यसलाई चाहिँ मुस्लिम र हिन्दूको कोणबाट हेरिराखेका हुन सक्छौँ, हामीले धेरैले यसलाई चाहिँ पाकिस्तान र इन्डियाको विवादको कोणबाट हेरिराखेका हुन सक्छौँ, तर त्योभन्दा पनि ठुलो चाहिँ त्यहाँ आधार के हो त भन्दाखेरि भने विश्वको सबैभन्दा धेरै लिथियमहरूको भण्डार भनेको कश्मीरको क्षेत्र हो। कश्मीरमा चाहिँ ठुलो लिथियम भण्डार छ। त्यो लिथियम भण्डारबाट चाहिँ लिथियमहरू निकालेर अन्तर्राष्ट्रिय बजारमा नाफा लिएर बेच्नको निम्ति गौतम अडानी र अमेरिकन कम्पनीहरूको जोइन्ट भेन्चर छ त्यहाँ। तर उनीहरूले अहिलेसम्म पनि त्यो लिथियम निकाल्न सकेका छैन कश्मीरको आन्तरिक विवादले गर्दाखेरि। त्यसकारण उनीहरूले कश्मीरको चाहिँ विवाद र कश्मीरी आवाजलाई होइन, कश्मीर चाहिने को इतिहासलाई हेर्ने भने त्यो पाकिस्तान पनि होइन, त्यो इन्डिया पनि होइन, त्यो इन्डियाको पार्ट होइन, त्यो पाकिस्तानको पार्ट होइन, कश्मीर स्वतन्त्र राष्ट्र हो र कश्मीरी जनताको स्वतन्त्र राष्ट्रको चाहिने विषयलाई सधैँभरि नेस्तानाबुद पार्नको निम्ति, निमिट्यान्न पार्नको निम्ति र कश्मीरको चाहिने त्यो प्राकृतिक साधनलाई कब्जा गर्नको निम्ति चाहिने मञ्चन गरिएको त्यो एउटा युद्धको नाटक हो। त्यहाँ पनि प्राकृतिक स्रोत साधन जोडिएर आइरहेको छ। नेपालमा किन एमसिसी आइरहेको छ, नेपालमा किन एसबिपीको कुराहरू भइरहेको छ भन्दाखेरि नेपालमा दुईटा कुरा छ। एउटा कुरा यो इन्डिया र चाहिने चीनको बिचमा विश्वको असाध्यै रणनीतिक महत्त्वको पोइन्टमा चाहिँ नेपाल छ। अर्को कुरा नेपालको चाहिँ प्राकृतिक स्रोत साधन खनिजहरू। तपाईँ युरेनियमको कुरा त सुनिसक्नु भएको छ। 1 ग्राम शुद्ध चाहिने युरेनियमलाई 80 लाख डलर पर्छ। नेपालको युरेनियम क्षमता भनेको 40 टन युरेनियम क्षमता छ नेपालको। त्यो युरेनियम कब्जा गर्ने हो। जस्तै कश्मीर लिथियमको भण्डार भए जस्तै अफगानिस्तानदेखि बर्मासम्मको यो उच्च हिमालयको चाहिने एउटै खालको चाहिने भौगोलिक अवस्था हो। यहाँ पनि चाहिने अन्वेषण नभएका यस्ता अनेकौँ चाहिँ खानी, बहुमूल्य खानीहरूको भण्डार नेपालको हिमालयमा छ। त्यसकारण अमेरिका रणनीतिक हिसाबले दक्षिण एसिया र चीन समेतलाई नियन्त्रण गर्ने ध्येयका साथसाथै यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्नको निम्ति नेपालमा आउन खोजिराखेको छ। त्यसकारणले आज भारतमा जसरी रिभोल्युसनरीहरूको हत्या भयो, जसरी त्यहाँ फाँसीवादी सत्तालाई चाहिँ बलियो बनायो साम्राज्यवादले, त्यसै गरी नेपालमा पनि फाँसीवादीहरू पैदा गर्नको निम्ति यहाँ कहिले राजा आऊ देश बचाऊ को यहाँ नारा छ, यसको चाहिँ चुरो कुरो पनि त्यहीँ जान्छ। यहाँ साम्राज्यवादको निम्ति बलियो फाँसीवादी नेपाली प्रतिनिधि चाहिएको छ। त्यसको निम्ति राजा पक्षबाटहरू राजाहरूबाट हुन्छ कि, त्यसको निम्ति स्वतन्त्रवादहरूबाट हुन्छ कि, त्यसको निम्ति भर्खरै स्टन्ट गरेर उदाएका भुइँफुट्टाहरूलाई उचालेर हुन्छ कि, अथवा यिनै शेरबहादुर देउवा केपी ओली प्रचण्डलाई चाहिँ मिलाएर हुन्छ। कसरी हुन्छ यो देशमा साम्राज्यवादको फाँसीवादी चाहिने सत्ताको नायक खलनायकलाई स्थापित गर्ने र क्रान्तिकारी रिभोल्युसनरीहरूको हत्या गर्ने कुरा यो देशमा पनि भोलिका दिनमा दोहोरिन सक्छन्। त्यसकारणले हामीले भारतको घटनाबाट, संसारभरमा भएका उत्पीडनका घटनाहरूबाट शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्छ। सायद समय बढी लिएँ। मैले चाहिँ खासै भारतको हत्याकाण्डको विषयमा नेपालका वामपन्थी बुद्धिजीवीहरू रिभोल्युसनप्रति आस्था र विश्वास प्रकट गर्ने बुद्धिजीवीहरूबाट एउटा लिखितै ल्याएको छु। पढ्न 2-3 मिनट लाग्छ। अबको 2-3 मिनटमा म त्यसलाई पढेर सिद्ध्याउँछु। हस्, म पढ्नतिर गएँ।
बोल्दा बोल्दा धेरै बोल्छ।
अलिकति अगाडि यो कार्यक्रमहरू सञ्चालन गर्ने, यसलाई चाहिँ कसरी डिजाइन भन्ने बारेमा चाहिँ नि हाम्रो बहुमत पार्टी र वैज्ञानिक समाजवादी पार्टीको अलि भिन्दा भिन्दै तरिका भए जस्तो लाग्यो। म चाहिँ नि केही हाम्रो वैज्ञानिक समाजवादी पार्टीको केही कार्यक्रममा पनि गएको छु, बहुमत पार्टीको कार्यक्रममा पनि मेरो उपस्थिति भइराखेकै छ। मलाई चाहिँ अहिलेको सन्दर्भमा सांस्कृतिक रूपान्तरणको सवालमा वैज्ञानिक समाजवादी पार्टीले लिएको तौर तरिका चाहिँ अलि राम्रो छ, तपाईँहरू सबैले सिक्नुपर्छ है भनेर भनेको छु है। यो कुरा चाहिँ मैले मञ्चमा बसेका सबैलाई भने होइन, राम्रोलाई राम्रो भन्न मलाई केही छैन। म फेरि संसदभन्दा बाहिर भएका कम्युनिस्ट पार्टीहरूको सबैको साझा मान्छे हो। तपाईँहरू संसदभित्र छिर्नुभयो भने म तपाईँको मान्छे होइन, संसदभन्दा बाहिर रहनुभयो भने तपाईँहरू सबैको साझा मान्छे हौँ भनेको छु। त्यही अनुसारै आफूलाई चाहिने अब यो नेपालको माटोमा जिउँदो र जीवन्त राख्ने कोसिस गरेको छु। मैले अलिकति युद्ध र प्राकृतिक स्रोतसित गाँसिएको विषयवस्तुहरूमा तपाईँहरूलाई भने, यो विषयवस्तु तपाईँहरूले पनि अध्ययन गर्नुहोला। यो अध्ययन गरिएन भने अहिलेको कन्टेक्स्टलाई बुझ्न सकिँदैन। क्रान्तिकारी अभिवादन, जनगणतन्त्र, वैज्ञानिक समाजवाद जिन्दाबाद, फाँसीवाद मुर्दाबाद। म सर्वप्रथम हामी सबैका महान शहीद भारतका क्रान्तिकारी योद्धा भाकपा माओवादीका महासचिव कमरेड बसन्त, कमरेड बसवराज र उनका सहयोद्धाहरूको शहादतलाई क्रान्तिकारी लाल सलाम अर्पण गर्न चाहन्छु। लाल सलाम कमरेड बसन्त, लाल सलाम शहीदहरू। साथी कमरेडहरू, यो कुनै मुठभेड होइन, यो कुनै संयोग पनि होइन। यो भारतीय फाँसीवादद्वारा घटाइएको योजनाबद्ध राजनैतिक हत्या हो। एकातिर माओवादीहरूले शान्तिपूर्ण वार्ता र राजनैतिक समाधानको निम्ति आफ्नो तर्फबाट युद्धविरामको घोषणा गरेका थिए। उनीहरू आधिकारिक वार्ताभन्दा अगाडिको तयारीमा भएको बुझिन्छ। अर्कोतर्फ त्यही समयमा भारतीय राज्यले वार्ताको तयारी गरिरहेका क्रान्तिकारीहरूलाई घेराबन्दी गरेर हत्या गर्यो। कमरेड बसवराजलाई जीवितै अवस्थामा कब्जा गरेपछि हत्या गरेको पनि त्यहाँको पार्टीले स्पष्ट गरिसकेको छ। यसलाई के भन्ने? यो षड्यन्त्र हो। यो फाँसीवादको चरम निर्दयता वा बर्बरता पनि हो। के यो फाँसीवादी हत्या अचानक भयो? पछिल्लो सन्दर्भलाई हेरौँ। पाकिस्तानसँगको सशस्त्र झडपमा मोदी सरकारले राफेल सहित 5वटा युद्ध विमान गुमायो। भारतीय सैन्य सामर्थ्यको खोक्रोपन प्रकट भयो। मोदी सत्ताको राष्ट्रवादी नकाब च्यातियो अनि त्यस बेइज्जती र कुण्ठा मेट्नको निम्ति, त्यो अपमानलाई क्रान्तिकारीको रगतले पखाल्नको निम्ति उनीहरूले माओवादीहरूलाई निशाना बनाए। यो भारतीय सत्ताले वार्ताको तयारी अथवा सजिलो अवस्थाको खोजी गरिकन गरेको योजनाबद्ध हत्या हो। तर कमरेडहरू, हामी भन्छौँ क्रान्तिकारीको हत्या गरेर विचार मरिँदैन। शरीर सिद्ध्याउन सकिन्छ तर विचार गोलीबाट मर्दैन। माओवादीहरू मारिन्छन् तर माओवादी आन्दोलन मर्दैन। भारतका गृहमन्त्रीले हालै अब भारतमा माओवादी सखाप भएको भन्ने घोषणा गरे। साँचो कुरा के हो भने मोदी शासनले माओवादी विचार सखाप गर्न सक्दैन। जसले शोषण देख्छ त्यो माओवादी बन्छ, जो अन्याय भोग्छ त्यो माओवादी बन्छ र जबसम्म भारतमा शोषण, अत्याचार र वर्गीय असमानता रहन्छ, माओवादी विचारको बिरुवा पनि फेरि फेरि पलाउँदै हुर्कँदै जानेछ। क्रान्तिकारीहरूको हत्याको बदला लिँदै आन्तरिक कमजोरीहरूलाई सच्याउँदै भारतमा आन्दोलन अगाडि बढाउने कुरा त्यहाँको सम्बन्धित भारतीय कम्युनिस्ट पार्टी माओवादीले जनाइसकेको छ। उसको दृढ प्रतिबद्धता आइरहेकै छ। हामी त्यसको उच्च सम्मान गर्छौँ। हामी यहाँबाट के सन्देश दिन चाहन्छौँ भने नेपालका क्रान्तिकारीहरू भारतीय माओवादीहरूको क्रान्तिको यात्रामा हृदयदेखि एकबद्धता प्रकट गर्दछन्। हामी यो केवल सहानुभूतिमा होइन, सङ्घर्षमा आधारित एकबद्धता प्रकट गर्दछौँ। यो कार्यक्रम पनि त्यही सङ्घर्षकै निम्ति हो। तपाईँहरूको पीडा हाम्रो पीडा हो, तपाईँहरूको रगत हाम्रो पनि प्रतिबद्धता हो। कमरेड बसवराज लगायत उच्च नेतृत्वको नृशंस हत्या भएको छ। यो केवल हत्याकाण्ड होइन, यो भारतीय राज्यद्वारा क्रान्तिकारी आन्दोलनमाथिको योजनाबद्ध फाँसीवादी हमला हो भनेर मैले अगाडि नै भनिसकेको छु। हामी त्यसको दृढतापूर्वक भर्सना गर्छौँ। यो संसारभरि रहेका न्यायप्रेमी क्रान्तिकारीहरूको दायित्व पनि हो। अब एउटा कुरा मलाई भन्न मन थिएन तर साह्रै मन कोक्याएर आएको छ, त्यो छोटो कुरा पनि म यहाँ तपाईँहरूको बिचमा राख्छु। यो कुरा नभनौँ कि जस्तो पनि लागेको थियो, फेरि आज हिँड्ने बेला होइन तैँले यो कुरा त्यहाँ भन्नै पर्छ भनेर फेरि मैले सोचेँ, म यो कुरा भन्छु। प्रचण्ड नेतृत्वको माके पार्टी माकेको ध्यानाकर्षण पत्रको भण्डाफोर। म यो कुरा बोल्न नपरे हुन्थ्यो जस्तो लागेको थियो, तर मनले धर दिएन, त्यसैले बोल्दैछु। यस संवेदनशील घडीमा नेपालको संसदीय आहालमा रमाइरहेको तथाकथित माओवादी विचारको मूलधार भनेर दावी गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जसरी ध्यान आकर्षण पत्र निकाल्यो, त्यो लाचारी, मौन समर्थन र विचारहीनताको एउटा कुरूप दस्तावेज हो। त्यहाँ शहीदहरूप्रति संवेदना छैन, त्यहाँ भारतीय फाँसीवादको कुनै भण्डाफोर र भर्सना छैन, त्यहाँ क्रान्तिकारी हत्याहरूको प्रतिवाद छैन, त्यहाँ शहीद भनेर कमरेड बसवराज शहीदलाई सम्बोधन गरिएको पनि छैन। बरु उनीहरूको विज्ञप्ति एउटा तटस्थ प्रशासकीय खोस्टो झैँ देखिन्छ, जसले भारतीय शासकको कृपाबाट सत्तामा पुग्ने लोभ झल्काउँछ। यो सोध्नुपर्ने बेला हो, के यो ध्यान आकर्षणले साँच्चीकै जनपक्षीय क्रान्ति, के यो ध्यान आकर्षण पत्र साँच्चीकै क्रान्तिकारी चेतनाबाट आएको हो कि भारतीय शासकवर्गप्रतिको अधीनता र आत्मसमर्पणको सङ्केत हो? प्रचण्ड नेतृत्वको संसदीय सत्ता मोहले उनीहरूलाई यो निष्क्रियता र कायरतामा पुर्याएको छ। जब क्रान्तिकारीहरू हत्या गरिए, उनीहरूले ध्यानाकर्षणको प्रहसन रचिदिए। यो परिस्थिति त्यो पार्टीभित्र रहेका बचेखुचेका क्रान्तिकारीहरूको निम्ति सह्य हुनेछ? हामीले यो सोध्नुपर्छ त्यहाँ भएका मानिसहरूलाई। आजै पनि यहाँ चाहिँ वाइसिएलको चाहिँ यहाँ सम्मेलन सम्पन्न हुन गइरहेको छ। थुप्रै युवा मान्छेहरू यहाँ आउनुभएको छ। त्यहाँ बाहिर अलिकति कुरा चल्यो, हाम्रो महानायक हाम्रो अध्यक्षलाई यसरी अरूले भन्छन्, हामीले के गर्ने के गर्ने, हामी त अक्क न बक्क पर्छौँ भन्नुभयो। मैले च्वास धर्मेन्द्र कमरेड पनि हुनुहुन्थ्यो, दिपकजी सँगै हुनुहुन्थ्यो, तपाईँको महानायक गलिसक्नुभयो, फतक्क परिसक्नुभयो, उहाँलाई जे भने पनि केही हुँदैन अरूले भने। अब धेरै भनौँ भने फेरि अब परिस्थिति बाङ्गो बाङ्गो पनि हुनसक्छ, यति मात्रै बोलेँ मैले। त उहाँहरूलाई हामीले प्रश्न सोधिराख्नुपर्छ। त्यहाँ पनि क्रान्तिकारीहरू हुन्छन्, यदि त्यहाँ कोही यस्तो क्रान्तिकारी चेत भएका मान्छेहरू हुन्छन् भने त्यो गुम्सिएर कसरी बसिराख्नु भएको छ, होइन? म त लाग्छ ती संसदीय पार्टीहरूमा कि भात खाएर बस्नु पर्यो कि गुम्सिएर बस्नु पर्यो, नत्र स्वतन्त्र मन भएको जिन्दादिल मान्छे त्यहाँ बस्न सक्ने परिस्थिति छैन। तपाईँ नआत्तिनुहोस्, म सिधै हाल्छु। अनि कमरेडहरू, यो हत्याले हामीलाई दुखी मात्र बनाउँदैन, हामीलाई गम्भीर प्रश्नहरू सोध्न बाध्य पनि बनाउँछ। के अब क्रान्तिका नयाँ मोर्चाहरू खोल्न तयार छौँ? के हामी प्रविधि र सुरक्षाको नयाँ ढाँचा अपनाउन तयार छौँ? के हामी डिजिटल निगरानीको युगमा सशक्त प्रतिकार गर्न सक्छौँ? यो महत्त्वपूर्ण कुरा भनिराखेको छु है, तपाईँहरूले याद गर्नुहोस्। अब प्रवृत्तिलाई चाहिँ नि हामीले साथ लिएर प्रवृत्तिलाई चाहिँ अपनाएर हामीले चाहिँ नि युद्ध गर्नुपर्छ भन्ने छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। यमन भन्ने देश छ अरबमा, गरिब छ यमन भन्ने देश, तर अमेरिकासित लडिराखेर अमेरिकालाई घुँडा टेकायो। अमेरिकाको दुईटा M16 जहाज चाहिँ खसालेर सैनिक बेडालाई ध्वस्त बनाइसकेपछि अमेरिका हुतीसँग सम्झौता गरेर चाहिँ भाग्यो। अहिले इजरायललाई चाहिँ उसले आछु आछु बनाइरहेछ। 100 रुपियाँको चप्पल नेपाली भाषामा भन्दा 200 रुपियाँको लुङ्गी लाउँछन् त्यहाँका हुतीहरूले। तर के छ, कसरी उनीहरूले लडाइँमा यत्रो उच्चता हासिल गरे, कसरी प्रतिरोध गर्न सके भने उनीहरूले चाहिँ प्रवृत्तिलाई लिए, अत्याधुनिक ड्रोनहरू बनाउन सके, होइन? ड्रोन भन्ने चिज यस्तो हो कि तपाईँहरू अहिले युक्रेनले ड्रोन बनाएर रुसलाई हिजो ठुलो कार्यहरूको केही अपुग हामीलाई लागेको छ, हामीलाई यस्तो लागेको छ। हामीले सूचना साइबर रणनीति र डिजिटल सङ्गठनलाई क्रान्तिमा गाभ्नै पर्छ। अबको युद्ध जङ्गल मात्रै होइन, अबको युद्ध मोबाइल डाटा सञ्जाल पनि हो। मार्क्सवादको नाममा आज कतिपय आन्दोलनहरू संसदीय अभ्यासमा सीमित हुँदै गएका छन् र त्यस सँगसँगै आर्थिक रूपमा उदारीकरणको पिछलग्गु बनेका छन्, तर पार्टीको नाम चाहिँ कम्युनिस्ट छ। यस्तो मार्गले क्रान्तिको आधारभूत उद्देश्यलाई कमजोर पार्छ, शोषणकारी संरचनाको वैधता स्थापित गर्ने जोखिम हुन्छ, जुन ध्वंसात्मक आत्मघाती हो। दोस्रोतर्फ केही कम्युनिस्टहरू भने संशोधनवादको प्रतिरोधको नाममा जड बनेर बसेका छन्। स्पष्ट वैचारिक दिशा र प्रभावकारी कार्यनीति छैन। तिनीहरूको गति सुस्त र सीमित देखिन्छ। बिस्तारै पार्टीलाई क्लब जस्तो बनाउन थालेका छन्। यस्तो अवस्थाले पनि विद्यमान सङ्कटको समाधान गर्न सक्दैन। यी दुवै प्रवृत्तिहरूको मूल समस्या एउटै हो, स्पष्ट वैज्ञानिक र क्रान्तिकारी कार्यदिशाको अभाव। त्यसैले आजको मार्क्सवादी आन्दोलनले संसदीय भुलभुलैया र उदारीकरणको मोहबाट मुक्त भएर वैचारिक स्पष्टता, रणनैतिक दृढता सहित नयाँ कार्यदिशा तय गर्नै पर्छ। यदि हाम्रो साझा ऐतिहासिक जिम्मेवारी हो, सायद यो परिस्थिति संसारभरि नै छ। अब अन्तिममा हामीले क्रान्तिलाई सीमित भूगोल वा सीमित सर्कलमा राख्न सक्दैनौँ। हामीले अब क्रान्तिको सन्देश बजार, गाउँ, सहर, बस्ती हरेक घरसम्म पुर्याउनुपर्छ। विशाल जनताको बस्तीमा क्रान्ति हुर्काउनुपर्छ। क्रान्तिमा गण, जन र मनको समायोजन गर्दै अगाडि बढ्यो भने अवश्य जितिन्छ। त्यसैले हामी जनतामा जानुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ, क्रान्तिलाई जनताको मुटुमा बसाल्नुपर्छ। क्रान्तिकारी आन्दोलनभित्र वर्गशत्रुको घुसपैठ र आफ्नै टिमका सदस्यलाई प्रलोभन दिएर प्रयोग भइरहेको छ कि छैन भन्ने बारेमा निगरानी र निरूपण गरिराख्नुपर्छ। पछिल्लो जानकारी अनुसार भारतीय क्रान्तिकारी आन्दोलनभित्र यस्ता कमजोरीहरू रहेको कुरा बाहिर आएको छ। पछिल्लो हत्याकाण्डमा यस्ता कुराको कतिको हानिकारक प्रभाव परेको छ, भारतीय माओवादी पार्टीले निर्मम अनुसन्धान गरोस्। अर्को यस्तै थप विषय, यो कुरा भनिसकेका छु। अन्त्यमा नेपालका वामपन्थी, यो अन्त्यमा भन्दा पनि धेरै अन्त्यमा, भेरी अन्त्यमा, अन्तिमको अन्त्यमा नेपालका वामपन्थी प्रगतिशील मार्क्सवादी, लेनिनवादी, माओवादी बुद्धिजीवीहरूको तर्फबाट हामी भारतीय क्रान्तिकारीहरूको हत्याको घोर विरोध गर्छौँ। उहाँहरूको शहादतप्रति नेपालको भूमिबाट उच्च सम्मान छ।
हामी जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादको झन्डा अझै उच्च बनाउने प्रतिबद्धता जारी गर्छौँ। हामी दक्षिण एसियामा जनमुक्तिको साझा मोर्चा निर्माण गर्न एकबद्धता छौँ। यसको निम्ति कोसिस जारी राख्छौँ। लाल सलाम कमरेड बसन्त, फाँसीवाद मुर्दाबाद, मोदी शासनको चिहान खनिँदैछ, क्रान्तिकारी रगत अमर छ, जनयुद्ध जिन्दाबाद, जनगणतन्त्र र वैज्ञानिक समाजवाद जिन्दाबाद, साम्राज्यवाद फाँसीवादको पतन अवश्य हुनेछ, विश्वका उत्पीडित मानव समुदायले आफ्नो मुक्तिको घोषणा गर्ने दिन आउनेछ, अन्तर्राष्ट्रिय क्रान्तिकारी एकबद्धता जिन्दाबाद। हस्।
Good afternoon. म चाहिँ एकदम स्वतन्त्र नागरिक, स्वतन्त्र भनेको घन्टी हल्लाउने स्वतन्त्र होइन है, फेरि स्वतन्त्र नागरिक को हैसियतमा यो अहिले भइराखेको जुन घटनाको विरोध गर्न लागिराखेका छौँ र आयोजक दुईटा राजनीतिक दलबाट उहाँले आयोजना गर्नुभएको छ र यस्तो खालको प्लेटफर्म, यस्तो खालको थलोहरूमा पनि हामीले बोल्नुपर्छ, आफ्नो आवाजहरू राख्नुपर्छ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। खास गरी सवाल, कसको सवाल भन्दाखेरि सीमान्तकृतको सवाल, अल्पसङ्ख्यकको सवाल, महिलाहरूको सवाल, आदिवासीहरूको सवाल, किसानहरूको सवाल, मजदुरहरूको सवालमा चाहिँ म बढी जसो रुचि राख्ने हुँदाखेरि र यो सवाल उठाउने र यो सवाल बोक्ने समुदायहरूको पक्षमा जे जति कुराहरू गर्नुपर्ने हुन्छ हामीले त्यो त त्यसको लागि चाहिँ जहिले पनि एकबद्धता जनाउनु एकदम महत्त्वपूर्ण छ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। र यो आजको जुन कार्यक्रम छ यसमा चाहिँ भनौँ न जो कमरेड मारिनु भएको छ उहाँसहित 27 जना बसवराज, उहाँहरू मारिएको हत्या जसरी भयो, एउटा हत्याको नै घोर भर्त्सनाको कुरा भयो र हत्याको प्रक्रिया कसरी भयो भन्ने कुरादेखि चाहिँ मलाई कुरा गर्नु मन लागेको छ। खास गरी चाहिँ यो जुन मार्च 2026 सम्ममा चाहिँ त्यहाँको माओवादी सफाया गर्ने, भनौँ न नक्सलवादीहरूलाई सफाया गर्ने जुन अभियानको घोषणा गरियो, त्यो घोषणा गरिए लगत्तै चाहिँ त्यहाँका आदिवासीहरू, खास गरी बस्तर छत्तिसगढका आदिवासीहरू चाहिँ हरेक दिन जसो हिंसामा पर्नुभएको, उहाँहरूमाथि दमन भएको, उहाँहरूमाथि कुटपिट गरिएको अनि अर्को चाहिँ हत्या भएको घटनाहरू चाहिँ बाहिर आउने गर्थ्यो होइन। त्यहाँबाट चाहिँ अलिकति भनौँ न यो मुद्दा चाहिँ मात्रै माओवाद अथवा नक्सलवादको मात्रै मुद्दा पनि होइन भन्ने हिसाबले हामीले हेर्नुपर्ने चाहिँ त्यसले हामीलाई आधार दिन्छ है। यो चाहिँ खास गरी चाहिँ अब त्यो हरेक दिन मारिन थालिसके पछाडि चाहिँ के भयो भन्दाखेरि शान्ति वार्तामा आउने जुन उहाँहरूको अब यो पार्टीले आफ्नो निर्णय गर्यो, त्यो शान्ति वार्ता चलिराख्दाखेरि भारतीय राज्य, भारतीय सरकारले चाहिँ वार्ता गर्नुको सट्टा उहाँहरूमाथि जुन एकतर्फी घोषणा गरिएको शान्ति वार्ता भनौँ न, वार्तामा आउनु खोजेको अवस्थामा उहाँहरूको नृशंस हत्या भयो। यो आफैमा गैरन्यायिक हत्या छ र यसको विरोधमा हामीले जति बोले पनि त्यो कम नै हुन्छ। किनभने यसलाई एउटा आम नागरिकको हिसाबले हेर्ने हो भने यस्तो खालको वार्ता एकातर्फी थियो अथवा भनौँ न जसलाई विद्रोही भनेर राज्यले ट्याग लगाएको थियो, त्यो विद्रोहीको तर्फबाट मात्रै त्यो प्रस्ताव आएको थियो र राज्यले चाहिँ हामी त्यसको लागि तयार छैनौँ भनेर हेर्ने हो भने पनि यो दशकौँदेखि चलिराखेको आन्दोलन सङ्घर्ष जसले चाहिँ त्यहाँको आम नागरिकहरूको मुद्दा बोकिरहेको छ, विभिन्न खालको समुदायको मुद्दा बोकिरहेको छ भने त्यो समुदायको मुद्दाहरूलाई सुन्ने एउटा राम्रो अवसर हो र उसले आफैले भने जस्तो माओवादी अथवा नक्सलवादीहरूलाई चाहिँ ठेगान लाउने अथवा त्यसको सिद्धान्तहरूलाई चाहिँ हामीले कसरी संवादबाट वार्तामा ल्याउन सकिन्छ भन्ने हिसाबले एकदम राम्रो अवसर थियो। त्यो अवसर उसले गुमायो भनौँ न, त्यो अवसरलाई चाहिँ उसले आफ्नो फेरि पनि राज्यको आतङ्क, यहाँ उसले आतङ्कवाद जसलाई भन्छ त्यो आतङ्कवादलाई निमिट्याउनको पार्नको लागि राज्य आतङ्कको अर्को एउटा प्रदर्शन गर्यो, त्यो प्रतिको चाहिँ हामीले विरोध गर्नुपर्छ भन्ने हिसाबले पनि म यहाँ चाहिँ उभिएको छु। जबकि यो घटनालाई चाहिँ राम्रोसँग त्यो वार्तालाई चाहिँ सम्बोधन गरेर वार्ताको लागि तयारीको विभिन्न खालको चरणहरू गरिएको भएदेखि वार्ता गर्ने सम्भावना धेरै राम्रो थियो, जसले शान्तिपूर्ण कमभन्दा कम क्षतिमा त्यहाँ वार्ता हुन सक्थ्यो र त्यहाँ जसरी हिंसा अथवा द्वन्द्व अथवा विद्रोह जे भनिएको थियो त्यो कुरालाई चाहिँ दुवै पक्ष भनौँ, अब त्यहाँ त धेरै पक्षको कुरा पनि भयो, विद्रोही र राज्यको पक्ष मात्रै पनि होइन, धेरै समुदाय जुन समुदायको मुद्दा चाहिँ पार्टीले बोकेको थियो त्यो सबै समुदायहरूको पक्षमा पनि यो चाहिँ एकातर्फी वार्ताले चाहिँ निकास निकाल्न सक्ने एउटा अवसर दिएको थियो। त्यो अवसर चाहिँ राज्यले, भारतीय सरकारले खास गरी उपयोग गरेन र यो कानुनी हिसाबले पनि एकदम कानुनको उल्लङ्घन भयो। अर्को कुरा चाहिँ मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकारको हिसाबले पनि यो चाहिँ हामीले भर्त्सना गर्नुपर्ने कुरा भयो।
अब यो सरकारले चाहिँ यस्ता विद्रोही समूहहरूको मागहरू सम्बोधन गर्नुपर्ने विषय नै नठानेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ। र अब यस्तो खालको विद्रोहीहरू आफै पनि तिनको अस्तित्वलाई, उनको जुन खालको पहिचान छ, उनले उठाएको मुद्दाहरूलाई निमिटान्न पार्नको लागि चाहिँ अस्तित्व आफैलाई पनि खत्तम पार्नुपर्छ भन्ने खालको कुरा चाहिँ राज्यले अहिले देखाएको। कसको खत्तम पार्ने भन्दाखेरि फेरि पनि किसानको मुद्दा उठाउनेहरूको, महिलाहरूको मुद्दा उठाउनेहरूको, आदिवासीहरूको जल जङ्गल जमिनमाथिको अधिकारको कुरा उठाउनेहरूको होइन, अनि अल्पसङ्ख्यक जो चाहिँ विभिन्न हिसाब, धार्मिक हिसाबले, सामुदायिक हिसाबले, भाषागत हिसाबले, क्षेत्रगत हिसाबले र मुख्य गरी राज्यको स्रोत साधनहरूसँग चाहिँ पहुँचविहीन रहेको समुदायहरूको चाहिँ हक अधिकार उठाउँछन्, त्यस्ता खालको आवाजहरूलाई दबाउने एउटा चाहिँ यो ज्वलन्त उदाहरणको रूपमा हामीले चाहिँ हेर्न सक्छौँ। त्यसको लागि चाहिँ राज्यले आफ्नो अधिकभन्दा अधिक शक्ति स्रोत र अब भनौँ न अर्को हिसाबले भन्यो भनेदेखि चाहिँ सत्ता लाई चाहिँ टिकाइराख्ने हिसाबले चाहिँ एकदम त्यो हत्याकाण्ड रचेर त्यसलाई चाहिँ दोहोरो भिडन्त अथवा मुठभेड भनौँ, विभिन्न खालको नाम दिएर चाहिँ आफूले न्यायिक बनाउने प्रयत्न गरिरहेछ। र यस्तो खालको कुरा चाहिँ नागरिक स्तरबाट जुन कानुनको उल्लङ्घन हुन्छ अथवा कुनै पनि गैर भनौँ राज्य विरुद्धको उसले कामहरू गरेको छ भनेर हामी आवाज उठाउँछौँ भने राज्य आफैले गर्दाखेरि हामीले आवाज उठाउने कि नउठाउने भन्ने प्रश्न चाहिँ यसले उठाएको छ। र म भन्छु यसमा हामीले अवश्य पनि उठाउनुपर्छ होइन। जुन यो भाकपा माओवादीको महासचिव बसवराज लगायतका जुन क्रान्तिकारीहरूको चाहिँ हत्या गरिएको छ त्यो चाहिँ सुरक्षा निकाय स्वयंको आत्मरक्षाको लागि गरिएको हत्या थिएन अथवा भनौँ प्रतिरक्षामा हामीले गरेको भन्ने खालको जुन कुराहरू आएको छ त्यसको लागि गरिएको हत्या त पटक्कै थिएन। अर्को कुरा चाहिँ राष्ट्रिय सुरक्षा अथवा चाहिँ समुदायको सुरक्षाको लागि गरिएको पनि त्यो थिएन। त्यो के को लागि गरिएको थियो भन्दाखेरि चाहिँ एक हिसाबले हेर्नु भने राज्यले आफूले जुन खालको दमन गरिराखेको छ, शोषण गरिराखेको छ, आफ्नो साम्राज्य फैलाइराखेको छ, त्यो सबै कुराको आधारहरू चाहिँ सधैँ उत्तिकै सक्कलै रहिरहन् भन्ने हिसाबले चाहिँ त्यसलाई तोड्नको लागि जुन आवाज उठाइयो विद्रोहीको रूपमा र एउटा नेतृत्व तहले उठाइराखेको थियो र त्यसको प्रतिशोध लिनको लागि गरिएको हत्या हो भन्ने हिसाबले चाहिँ मैले यसलाई गैर न्यायिक हत्या भनेर बुझ्छु। अब यसरी चाहिँ हात हतियारसहित मैदानमा लडिराखेको बेलामा हत्या भएको भए त्यसलाई हामीले अर्को कुनै हिसाबले अर्थ्याउन सक्थ्यौँ होला, तर यो चाहिँ हात हतियार बिसाएर पूर्ण रूपमा राज्यप्रति विश्वास राखेर राज्यलाई आफूले हात दिइराखेको बेलामा चाहिँ ज्यान लिएको, मारिएको भन्ने खालको हिसाबले चाहिँ यो स्वाभाविक त पटक्कै हुनै सक्दैन। र यसमा चाहिँ अब राज्यले चाहिँ साँच्चै माओवादलाई निर्मूल पार्न चाहन्थ्यो भने, माओवादीहरूलाई मार्न चाहन्थ्यो भने उसले चाहिँ यस्तो खालको कदम चाल्नुपर्ने हो कि त्यसलाई सकारात्मक रूपमा चाहिँ कदम चाल्नुपर्ने थियो भन्ने खालको ठुलो प्रश्न चाहिँ उठेको छ। त्यो पनि कस्तो खालको राज्य भन्दाखेरि लोकतान्त्रिक राज्यमा भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर अब यसमा चाहिँ फेरि महत्त्वपूर्ण कुरा के छ भने no negotiation with Maoist or Naxalite भन्ने खालको जुन अवधारणा पहिलेदेखि थियो, तिनको जस्तोसुकै कुरा होस् जेसुकै कुरा होस् हामी सुन्दैनौँ भन्ने खालको राज्यले चाहिँ पहिले नै आफ्नो एकदम अडान भनौँ न फिक्स स्पष्ट धारणा सहित अगाडि बढेको हुँदाखेरि चाहिँ यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ भारत सरकारले चाहिँ आफैले बनाएको संविधानभन्दा पनि आफ्नो सुरक्षा निकायलाई चाहिँ माथि राखेर यो कदम चालेको छ भन्ने हिसाबले म चाहिँ बुझ्छु होइन। त्यो भनेको चाहिँ संविधान केही पनि होइन हामीले चाहेको खण्डमा, र हाम्रो आफ्नो हिसाबले हामी न्याय गर्छौँ अथवा त्यो न्याय भनेको चाहिँ हामी जुनसुकै पनि हदसम्म हामी तल झर्न सक्छौँ भन्ने हिसाबको एउटा देखायो। त्यसले के गरिरहेछ भन्दाखेरि वैकल्पिक राजनीतिक विचारधारा त्यसको कुनै पनि थलो त्यहाँ छैन, ठाउँै बाँकी छैन भन्ने खालको एउटा चाहिँ सन्देश दिन खोजिराखेको छ। एउटा हामीले किन आवाज उठाउनु पर्दाखेरि यो सन्देश दिन खोजिराखेको छ र यो सन्देश चाहिँ गलत छ है भन्ने जुन न्यायिक छैन अनि जुन चाहिँ लोकतान्त्रिक पद्धतिभित्र पनि पर्दैन हामीले जसरी कुरा उठाउँछौँ होइन। अब विद्रोहीको पहिचान बनाएको यो जुन विद्रोहको अभ्यास भनेर पनि राज्यले नै व्याख्या गरेको कुरा हो, त्यसलाई चाहिँ शान्तिपूर्ण वार्तामा ल्याउनको लागि त राज्यले पहल गर्नुपर्ने हो नि। जबकि जो विद्रोही पक्ष भनिएको छ उसले पहल गर्दाखेरि त्यो पहललाई एकदम पूर्ण रूपमा चाहिँ अस्वीकार गर्नु भनेको चाहिँ यो चाहिँ त्यो राज्यमा असन्तुष्ट पक्षहरूले माग राख्ने हैसियत पनि राख्दैनन्। यति धेरै निरङ्कुशताको चरण भनौँ न त्यो यहाँ प्रदर्शन गरिएको छ भन्ने हिसाबले त्यस्तो खालको असन्तुष्ट पक्ष विपक्षी विचारहरू बोक्ने व्यक्ति र त्यस्ता विचारहरूलाई चाहिँ हामी निमिट्यान्न पार्छौँ है भन्ने हिसाबले पनि अर्को सन्देश दिन खोजिएको छ है। त्यो भएको भएर हामीले यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ कमरेड बसवराजको मात्रै हत्याको कुरा पनि होइन, होइन, यो चाहिँ एकजना नेतृत्व जो चाहिँ अहिलेलाई प्रतिनिधिमूलक पात्रको रूपमा त्यहाँ हामीले उभ्याउन सक्छौँ। यो चाहिँ विभिन्न मुलुकहरूमा सीमान्तकृत समुदायहरूको, अल्पसङ्ख्यक समुदायहरूको जो अधिकारविहीन छन्, जसको आवाज एकदम चर्को स्वरमा उठाउनु पर्नेछ, उहाँहरूको प्रतिनिधित्व गर्ने पात्र हुनुको भएर हामीले चौतर्फी रूपमा यसको विरोध चाहिँ गर्नुपर्छ कुनै पनि प्लेटफर्महरूबाट भन्ने खालको मलाई चाहिँ लाग्छ। अब यो खास गरी मोदी शासनमा यो हिन्दूकृत भनौँ न, हिन्दुत्वको एकदमै ठुलो चाहिँ शक्ति प्रदर्शन भइराखेको शासनमा चाहिँ यस्तो खालको वैकल्पिक विचारहरूलाई हामीले कसरी टिकाउन सक्छौँ अथवा टिकाउनु पर्ने हो भन्ने हिसाबले पनि यसले हामीलाई झकझकाउन सघाएको छ। अब यो चाहिँ कस्तो भयो भने यस्तो खालको यो राज्यमा चाहिँ हाम्रो आफ्नो अधिकारको लागि कसैले पनि कुरा गर्छ, हामी भनेर अथवा म भनेर कुरा गर्छ भने त्यस्तो खालको आवाजहरूलाई चाहिँ बन्दुकधारी राज्य भनौँ न, त्यो राज्य आफैलाई चाहिँ एकदम सशस्त्र रूपमा चाहिँ बन्दुकधारी राज्यमा रूपान्तरण गरेर त्यसको विपक्षमा हामी खनिन तयार छौँ है भन्ने हिसाबको एकदम अहिले ज्वलन्त उदाहरण त्यहाँ प्रदर्शन गरिएको कुरा चाहिँ हाम्रो नेपालमा पनि त्यो लागु हुन्छ है। त्यो कसको हकमा लागु हुन्छ भने यहाँ पनि विभिन्न खालको खेमाहरूले विभिन्न खालको क्षेत्रीय अथवा स्थानीय स्तरबाट चाहिँ आवाजहरू उठिरहेछन्, विवादको कुराहरू छन् होइन। खास गरी चाहिँ अहिले पछिल्लो समय भनेको चाहिँ यो पाथिभरा केबल कारको नाममा अथवा जसलाई मुकुमलुङ पनि भनिन्छ त्यो क्षेत्रका आदिवासीहरूले पनि आवाज उठाइराखेका छन् र त्यहाँ पनि सैनिक दमनको क्रम एकदमै भइराखेको कुरा हामीले देखिराखेका छौँ। त्यहाँ पहिला पर्यटन प्रहरीको नाममा एउटा प्रहरीको जत्था जान्छ, त्यस पछाडि जनपद प्रहरी जान्छ, त्यस पछाडि सशस्त्र प्रहरी जान्छ र त्यहाँ वितण्ड मचाउँछ। भनेपछि यो यस्तो खालको कुराहरू चाहिँ हामीले साधारण त्यहाँ एउटा मात्रै मुद्दासँग जोडेर हेर्ने भन्दा पनि हाम्रो यो आसपासमा अन्तर्राष्ट्रिय सम्बन्ध भएका हाम्रो छिमेकी मुलुक र अलि टाढा नजिकको भूगोलको हिसाबले पनि त्यस्तो खालको कुराहरू एकदमै धेरै हामीले हेर्न सक्छौँ। र खास गरी भारतको सन्दर्भमा चाहिँ जहाँ जहाँ यस्तो खालको द्वन्द्वहरू अथवा भनौँ माओवादी आफ्नै पनि प्रभाव जमाएको क्षेत्रहरू भनेको आदिवासीहरूको बसोबासको क्षेत्र हो, त्यहाँको ट्राइबलहरूको अब यो त्यो ट्राइबलहरूसँग जोडिएको कुराहरू भनेको खनिजको कुरा भयो, जल जङ्गल जमिनसँग जे जति त्यहाँ सम्पदाहरू छन् ती सम्पदाको कुरा भयो, प्राकृतिक स्रोत साधनहरूको उपयोग र दुरुपयोगको कुरा भयो र धेरै अध्ययन र यस्तो खालको भनौँ न अनुसन्धानहरूले देखाएको कुरा पनि के हो भन्दाखेरि ती क्षेत्रहरूमा पहिला राज्यले चाहिँ माओवादी अथवा नक्सलाइटलाई खत्तम पार्ने हिसाबले आफ्नो सैनिकहरू पठाउँछन्, त्यहाँ सैनिक इलाका खडा गरिन्छ, सैनिकको संसार त्यहाँ निर्माण गरिन्छ र त्यहाँ वितण्ड मचाइन्छ। त्यस पछाडि मानौ नक्सलाइट अथवा माओवादीहरूको सफाया उसको भाषामा गर्यो भने पनि त्यस पछाडि उसले के गरेको छ भन्दाखेरि ती भूमिहरू आदिवासीहरूलाई फिर्ता गरेको उदाहरण एकदमै कम छन्। त्यसको मतलब भनेको चाहिँ माओवादीको नाममा होस् अथवा नक्सलाइटको नाममा होस्, त्यहाँको स्थानीयवासी जो जो छन् ती समुदायको हक अधिकार पूर्ण रूपमा खोसिएका छन्, भूमिसँग उनीहरूलाई छुट्याइएको छ। त्यहाँ यो सबै चरणहरू भइराख्दाखेरि महिला, मजदुर, किसान, आदिवासी सबैभित्र पनि अझ बढी चाहिँ वृद्ध वृद्धाहरूको कुरा, बालबच्चाको कुरा भनौँ, यो खालको समुदायहरू चाहिँ एकदमै धेरै प्रभावित भइराखेको कुराहरू हामीले चाहिँ थाहा पाइराखेका हुन्छौँ। र यो सबै कुरा चाहिँ जसरी यो बसवराजको समूहको हत्या गरियो, त्यो हत्या भनेको चाहिँ आदिवासी प्रतिरोधको प्रतीकात्मक भनौँ न एउटा आवाजलाई पनि हत्या गरिएको रूपमा हामीले बुझ्न सक्छौँ। महिलाहरूको हक अधिकारको लागि बोल्ने एउटा जुन स्वर छ त्यो स्वरलाई दबाइएको हिसाबले पनि हामीले बुझ्न सक्छौँ। र अर्को चाहिँ मजदुर, किसान, अल्पसङ्ख्यकहरूको पनि आवाजहरू चाहिँ सम्बन्धित निकायलाई सुनाउन सक्ने गरी चाहिँ कुनै एउटा शक्ति खडा भएको छ र त्यो शक्तिलाई चाहिँ निमिट्यान्न पार्ने एउटा राज्यको कदमको रूपमा हामीले चाहिँ हेर्न सक्छौँ। अब यो माओवादी भनौँ, नक्सलवादी भनौँ अथवा विद्रोही भनौँ, त्यो हिसाबको समूहहरू नष्ट गर्दाखेरि प्रश्न गर्नुपर्ने कुरा चाहिँ यहाँ साँच्चै व्यक्ति मात्रै ठुलो हो कि त्यो व्यक्तिले बोक्ने विचार ठुलो हो भन्ने हामी कहाँ चाहिँ हामीले सोच्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ माओवादीलाई मार्न सकिएला, नक्सलवादीलाई मार्न सकिएला, तर त्यहाँ त्यो सबै कुराबाट उत्पन्न भएको विचारलाई के गर्ने?
हो। अब यो विचार कहिले पनि मर्दैन, विचारलाई मार्न राज्यले सक्दैन, कुनै संयन्त्रले सक्दैन, कुनै शक्तिले सक्दैन भने त्यो विचार बोक्ने व्यक्ति, त्यो विचार बोक्ने समूह, त्यो विचार बोक्ने जमात फेरि पनि खडा हुन्छ। त्यसको अर्थ हो राज्य र यो विचार बोक्ने दुईतर्फी द्वन्द्व जहिले पनि परिरहन्छ। त्यो घमासान युद्धको रूपमा अथवा अलि शान्त रूपमा, अलि भनौँ न झेल्न सकिने अथवा धेरै क्षति हुने रूपमा चलिरहन्छ भने यसमा के गर्ने हो भन्ने हिसाबले चाहिँ हामीले कुरा उठाउनुपर्छ। जसको लागि चाहिँ राज्यले अहिले जसरी हत्या गरेको छ त्यस्तो खालको हत्याहरूले चाहिँ यस्तो खालको जमातहरूलाई झन् धेरै चाहिँ उद्वेलित बनाउने, आक्रोशित बनाउने, आफ्नो मुद्दाको लागि झन् एकत्रित हुने, त्यसलाई अगाडि नलगी नछाड्ने भन्ने खालको भन्दा बाहेक अरू विकल्प दिँदैन। र संसारभरकै सीमान्तकृत समुदाय भनौँ, मजदुरहरू भनौँ, आदिवासीहरू भनौँ, अस्त्र शस्त्र चलाउन जान्दछन् र विद्रोह बुझ्दछन् है, तर उनीहरूको चाहिँ स्वैच्छिक रोजाइमा एकदम विद्रोह हतियारसहितको आफ्नै राज्यप्रति जाइ लाग्ने भन्ने खालको स्वैच्छिक इच्छा चाहना भएको चाहिँ भेटिँदैन। त्यो कसले गराउँछ भन्दाखेरि राज्य स्वयंले आफ्नो मातहत रहेका नागरिकहरूलाई जसरी उसले व्यवहार गर्छ, दिनहुँ उनीहरूमाथि शोषण गर्छ, उनीहरूको हक अधिकार खोज्छ र आफ्नो हिसाबले उनीहरूको जीवन निर्धारण गर्छ र मिलेर उसले राखेको भनेको मिलेको समाज भन्ने गर्छ नि, त्यो मिलेको समाजलाई चाहिँ भत्काउने जसले चेष्टा गर्छ त्यस्तो खालको समूह, जमात, व्यक्तिहरूलाई जब दबाउन थाल्छ अनि यस्तो खालको द्वन्द्व, यस्तो खालको सङ्घर्षहरूमा चाहिँ नलागी नहुने विकल्प काहीँ केही छोड्दैन। त्यस पछाडि बल्ल चाहिँ हामीले सशस्त्र द्वन्द्व गर्ने भन्ने हिसाबले त्यो समूह, त्यो जमातहरू चाहिँ अगाडि बढेको देखिन्छ। भनेपछि यसमा चाहिँ हामीले व्यक्ति, समूह अथवा उसको आफ्नो हतियारहरूले कति उठायो, कसरी उठायो भन्ने खालको कुराहरू राज्यको आफ्नो नीति व्यवस्था, उसको व्यवहारहरूसँगै जोडेको हुँदाखेरि हामीले चाहिँ यस्तो खालको कुरामा राज्यले बढी उत्तरदायी वहन गर्नुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। र अर्को एउटा कुरा योसँग उत्तरदायित्वकोसँग कुरा के हो भने एउटा चाहिँ सुरक्षाको नाममा अनि अर्को चाहिँ राष्ट्रिय अखण्डता अथवा भनौँ समाजलाई चाहिँ व्यवस्थित गर्ने, सुरक्षित राख्ने नाममा यो लोकतान्त्रिक भनिने पद्धतिमा चाहिँ सेनालाई उत्तरदायित्व वहन गर्नु नपर्ने गरी कुनै पनि समुदायको हत्या गर्ने अधिकार दिन्छ भने त्यो चाहिँ हाम्रो लागि मान्य हुँदैन भन्ने खालको हिसाबले हामीले चौतर्फी रूपमा चाहिँ आवाज उठाउनुपर्छ, जसलाई चाहिँ सैन्यकरण गरिएको भनेर हामी भन्छौँ नि होइन। सैन्यकरणको यो अवस्था चाहिँ हामीलाई मान्य हुँदैन भन्ने हिसाबले चाहिँ हामीले कुराकानी एकदमै गर्नुपर्छ। त्यो हिसाबले चाहिँ यो जुन आजको यो विरोध गोष्ठी छ, यसमा चाहिँ हामीले हाम्रो आफ्नो पाटोबाट, त्यो भनेको यो विरोध जनाउनको लागि तपाईँ निश्चित पार्टीकै सदस्यता प्रदान गरिएको व्यक्ति हुन जरुरी छैन। तपाईँ जुन जुन क्षेत्र ठाउँमा हुनुहुन्छ जसले चाहिँ राज्यको गैर न्यायिक कदमहरू विरुद्ध आवाज उठाउन चाहन्छ भने हामी एकजुट भएर यस्तो खालको कुराहरूमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले यति भन्दै मेरो अहिलेको कुरा यहाँ टुङ्ग्याउँछु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
भारतबाट भारतको सर्वोच्च अदालतका अधिवक्ता, वरिष्ठ अधिवक्ता कोलिन गोन्साल्भेज हाम्रो आतिथ्य सहित यहाँ आउनुभएको छ। उहाँ मार्फत हामी त्यहाँको केही कुरा पनि जान्नेछौँ र आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको लागि उहाँलाई म निम्तो गर्छु।
कॉमरेड साथियों, सभी को मेरा क्रांतिकारी लाल सलाम। नेपाल से मेरा प्यार बहुत साल से है, जब से मैं स्टूडेंट मूवमेंट में था तब से। और इंडिया में एक ग्रुप था 50 साल पहले, 55 साल पहले, नेपाली समाजवादी परिषद। अभी शायद ख़त्म हो गया, बहुत साल से ख़त्म हो गया शायद। लेकिन नेपाली ग्रुप था इंडिया में, जो लोग यहाँ से निकल गए और इंडिया में नौकरी करना शुरू किया। कई लोग वॉचमैन थे वगैरह। और मेरा दोस्ती हो गया इन लोगों से, क्योंकि हमारा संस्था था, झुग्गी झोपड़ी का संस्था था, सारे लोग झुग्गी झोपड़ी में रहता था। और उसका लीडर था सर्वहारा, असली नाम था पांडे, लेकिन उसने नाम लिया, लेफ्टिस्ट का नाम लिया सर्वहारा। तो हमने संगठन बनाया, नेपाली लोगों का संगठन बनाया।
और मैं शुरू से सोशल मूवमेंट में सक्रिय था। पहला स्लम ड्वेलर का मूवमेंट था, फिर ट्रेड यूनियन का मूवमेंट में मैं सक्रिय था। तो एक दिन सरवारा ने मुझसे कहा आओ नेपाल चलो। मैंने कहा कि मैंने कभी नेपाल नहीं देखा। और उसने पूछा तुम्हारे पास पैसा है? बोला मेरे पास 150 रुपया है। सरवारा के पास 150 रुपया था और अब 300 रुपया हमारे जेब में। निकल गया ट्रेन से, गोरखपुर तक आया और गोरखपुर के बाद हम लोग पैदल चले। और क्योंकि नेपाल में उनका पार्टी का रिश्तेदार थे, फ्रेंड्स थे, साथी थे, तो हम चलने लगे। और मैंने ज़िंदगी में इतना नहीं चला, पहाड़ के ऊपर, पहाड़ के नीचे, पहाड़ के ऊपर, पहाड़ के नीचे, फिर घर तक पहुंचेगा किसी का, फिर प्यार से खूब खाना मिलने का, और उसके बाद ऊपर से चलना, ऊपर से जाना। और ऐसे 3 महीने के लिए मैं नेपाल में रहा, लेकिन मैंने नेपाल से बहुत कुछ सीखा और मैं नेपाली लोगों से बहुत कुछ सीखा, क्योंकि कभी-कभी गरीब होते हुए भी बहुत पढ़े लिखे जैसा है। आर्ग्यूमेंट करने में, बहस करने में, राजनीतिक पॉलिटिक्स करने में बहुत एडवांस्ड है हमारे इंडियन लोगों का तुलना में। मुझे बहुत कुछ सीखने को मिला। और उसके बाद बहुत साल बाद जब ये राजा के खिलाफ आंदोलन हो गया, तब मैं इन्वॉल्व हो गया दोबारा। और सुनने को मिला कि राजा के फौज जहाँ मीटिंग होता था, विरोधी पक्ष के मीटिंग होता था, उसके ऊपर बम फेंकता था, एरोप्लेन से बम करता था। तो राजा के खिलाफ बहुत तेज जैसा आंदोलन हो गया। इसमें से मैं आकर्षित हो गया कि लोग इतना तेज़ी से कर सकते हैं, इतना पावरफुल फोर्स है राजा का सेना वगैरह, लेकिन अच्छी तरह से इसका विरोध किया। और मुझे याद है मैं कुछ दोस्तों के साथ मैं जेल में गए, अलग-अलग नेपाल के अलग-अलग जेल में गए इंटरव्यू करने के लिए। जो वामपंथी लोग, माओवादी लोग जेल में थे, उनका इंटरव्यू लेने के लिए। और मेरे एक मैगजीन था, कॉम्बैट लॉ, कानून के बारे में मैगजीन था, और हमारा कवर पेज मेरे पास है, लाना चाहिए था, भूल गया। कवर पेज में एक नौजवान लड़की ऐसा बैठा है जेल के अंदर, और उसका ये सब लाल पट्टी है और इधर एक स्टार जैसा है। उसका इंटरव्यू मैंने लिया और उसने बताया कैसे जेल में उसका टॉर्चर हो गया। और मैंने सोचा अभी थोड़ी देर बाद वो बाहर निकलेगा और उसका जो टॉर्चर करने वाले लोगों का टॉर्चर होने वाला है। और हुआ ऐसा, जीत हो गया, राजा को यहाँ से भागना पड़ा। और उस दिन जब निकल गया नेपाल से, एक चौक है यहाँ काठमांडू में, एक बड़ा चौक, मैं था उधर, सब नौजवान नेपाली लोगों ने बाहर आया और उधर बैठ के फर्स्ट टाइम उनको थोड़ा शांतता मिला, क्योंकि राजा यहाँ से हट गया। तो बहुत उम्मीद करता था नेपाल का जो इतिहास, नेपाल का भविष्य, बहुत उम्मीद करते थे। इंडिया के लोग बहुत उम्मीद किया, आपको याद नहीं होगा, आपको मालूम नहीं होगा, लेकिन जिस तरह से राजा को भगाया लोगों ने बहुत मान लिया। आपने हमारा लीडर हो गया, इंडिया का जैसा लीडर हो गया, आम जनता, नेपाल के आम जनता इंडिया के लिए लीडर जैसे हो गया कि तानाशाही के खिलाफ इतना आंदोलन चला सकते हैं बिना पैसा और राजा को भगा सकते हैं, क्योंकि राजा को समर्थक करने वाले लोग अमेरिका भी था, इंडिया भी था, शायद इंडिया भी था, अमेरिका था, सब बड़े बड़े देश राजा का दोस्त था, लेकिन फिर भी उसको भगाया। तो जब से मैं कॉलेज में था, मेरा ये नेपाल से बहुत अंदर से प्यार था। उसके बाद हमारा संविधान हो गया, नया संविधान, उसमें कुछ लोग बाहर से आया, साउथ अफ्रीका का जज आया था उसमें, जस्टिस जैक याकूब, जो सबसे ऊंचा वाला कोर्ट, बड़ा वाला कोर्ट, उसका जज था, वो भी आया। और नेपाल को एक नया संविधान मिला जो 100% उसको इम्प्लीमेंटेशन नहीं हुआ, लेकिन अच्छा संविधान है। और मैंने नज़दीक मतलब संबंध रखा लोगों से। इंडिया में हमारा तानाशाही भी शुरू हो गया, इंदिरा गांधी इमरजेंसी शुरू हो गया जब मैं सेकेंड ईयर कॉलेज में था, और लोगों को जेल में डाला। इंदिरा गांधी ने डिक्लेयर किया इमरजेंसी, और उसके बाद कितने सारे नौजवान लोगों को अंदर कर दिया। और जयप्रकाश नारायण ने एक नारा दिया जो आज के लिए बहुत ही रेलेवेंट है। जयप्रकाश नारायण इंदिरा गांधी के खिलाफ ने नारा उठाया, संपूर्ण क्रांति, टोटल रेवोल्यूशन। हमें छोटा सा बदलाव ऐसा है, छोटा सा सुधार हमें नहीं चाहिए, हमें टोटल रेवोल्यूशन चाहिए। और उस वक्त बोलना बहुत ज़रूरी था, और आज भी इंडिया में इस तरह का शब्द इस्तेमाल करना और नारा उठाना बहुत ज़रूरी है, टोटल रेवोल्यूशन। कभी कभी हमें लगता है कि इतना इतना करने के बाद दोबारा सोसाइटी, समाज वैसे ही हो गया, ठंडा हो गया। अभी हमारा 10 साल, मोदी साहब का 10 साल हो गया, और तगड़ा पॉलिटिशियन है वो, कितना इलेक्शन जीत गया, जीत गया, जीत गया, जीत गया, जीत गया। और आपको लगता है इतना नेपाल में करने के बावजूद भी नेपाल भी थोड़ा अभी अटक गया। लेकिन यकीन करो, लोग दुखी है, लोग परेशान है, लोग असंतुष्ट है, लोगों का खून गर्म है। कभी ना कभी यकीनन हो, अगर गरीबी है तो यकीन करो कि क्रांति होगी। अगर लोग अशिक्षित है, यकीन करो वो सहन नहीं करेगा। लोग अगर अस्पताल जाएगा वहाँ दवाई नहीं मिलेगा और डॉक्टर ठीक से नहीं मिलेगा, तो यकीनन हो कि क्रांति हो जाएगा। क्योंकि क्या है, कभी कभी पता नहीं क्यों, लेकिन कभी कभी ऐसा एकदम ठंडा हो जाता है, ऊपर ऊपर देखने से ठंडा हो जाता है। लेकिन ये होता है ना, ये पार्ट होता है ज्वालामुखी। मैंने कमरे से पूछा, ज्वालामुखी होता है वोल्केनो, सही? मतलब जो एकदम शांत रहता है पहाड़, माउंटेन शांत रहेगा, लेकिन अचानक से एक दिन अंदर से बाहर आ जाएगा, विस्फोट हो जाता है और एकदम जैसा गर्म अंदर से निकलेगा। ये हमारा नेपाल का भविष्य होगा, ये हमारा इंडिया का भी होगा, क्योंकि हमारे लोग बहुत दुखी है, इंडिया के लोग बहुत परेशान हुए। इमरजेंसी 1 इंदिरा गांधी का था, इमरजेंसी नंबर 2 ये नया सरकार, ये वर्तमान सरकार का है। जब मैं स्टूडेंट था, जो जॉर्ज फर्नांडिस ने रेलवे हड़ताल बुलाया, ज़बरदस्त ऑल इंडिया रेलवे स्ट्राइक बुलाया। फिर मैंने आईआईटी करने के बाद डिग्री, एकदम ज़बरदस्त डिग्री लेने के बाद मैं छोड़ दिया, पूरा इंजीनियरिंग छोड़ दिया, और मैं डॉक्टर दत्ता सामंत के पास गया, जो बड़ा ट्रेड यूनियन लीडर था, टेक्सटाइल कामगार था, और उसने टेक्सटाइल कामगार का हड़ताल किया है, 1.5 साल का हड़ताल किया। और उसने मुझे सिखाया कि कानुन से नहीं होता है सब कुछ, कानुन से नहीं होता है। तुम्हारे पास डिग्री हो, तुम डिग्री पॉकेट में रखो, तुम आओ रास्ते पर आ जाओ और फाइट करना सीखो। तो मैंने शुरू से इस तरह से मैंने सोचा कि कानुन और संघर्ष जोड़ के हमारा काम होना चाहिए। ग्रामीण इलाकों के शक्ति जो है इसके बारे में मैं कुछ बोलना चाहूँगा। आदिवासी जनजाति के बारे में मैं बोलना चाहूँगा। हमारा देश में छत्तीसगढ़ राज्य में एक महिला है, सोनी सोरी, नाम सुना होगा। मेरी जगह उसको बुलाना चाहिए था, सच में मेरे जगह सोनी सोरी को बुलाओ। शायद नेक्स्ट टाइम जब आप करोगे तो सोनी सोरी को बुलाना। छत्तीसगढ़ में हमारा सरकार जो है, केंद्रीय सरकार, वॉर डिक्लेयर किया ट्राइबल पर और इतने लोगों को के ऊपर हमला किया, इतने लोगों को जान से मारा, आप यकीन नहीं कर सकोगे। और मारने के बाद, 100 लोगों मारने के बाद फोटोग्राफ निकालेगा। जैसे जब टाइगर हंटिंग के लिए जाता है ना, तो टाइगर के सामने बंदूक पकड़ के एकदम गर्व से बताओगे ना कि हमने इसको मारा इस तरह से। जब इंसान को मारता है इतना होता है गर्व कि हमने नक्सलाइट को मारा। तो हम गए छत्तीसगढ़, हम कई बार गए और एक बार हम वीडियो कैमरा के साथ में गया, कोई जर्नल पत्रकार के साथ हम गए फैक्ट फाइंडिंग करने के लिए, सूचना निकालने के लिए। और अगर आप छत्तीसगढ़ PUCL का वेबसाइट देखोगे प्लीज़ इस मीटिंग के बाद, क्योंकि इस मीटिंग में ये वेबसाइट ये दिखाना समय नहीं है। PUCL Chhattisgarh का वेबसाइट, हमने पूरा दिन का मीटिंग रखा, सुबह 9 बजे से शाम को 8 बजे, और 100 महिला वीडियो के सामने आया, गोद में बच्चे, और उन एक के बाद एक उन्होंने बताया कि हमारे गांव में कोई माओवाद नहीं था, हमारे गांव में कोई हथियार ही नहीं था। और पुलिस आया, हमने हाथ ऊपर कर दिया, और हाथ ऊपर करने के बाद वो लोग जांच किया, घर चेक किया, सब जगह चेकिंग करने के बाद हमको गोली से मारा, मेरा हस्बैंड को गोली से मारा, मेरे बच्चों को गोली से मारा। तो हमने डॉक्यूमेंट निकाला, 100 लोगों का मौत, नाम है जिसको जान से मारा उसका नाम, उसका उम्र, पूरा डिटेल के साथ में हमने, और हम प्रेस कॉन्फ्रेंस लिया छत्तीसगढ़ में। उसी दिन अमित शाह हमारा गृह मंत्री छत्तीसगढ़ आया और उसने प्रेस कॉन्फ्रेंस लिया कि हमने 200 नक्सलाइट को जान से मारा और हम वादा देते हैं कि 2026 तक पूरा छत्तीसगढ़ का सफाई होगा। 50 साल से सफाई नहीं कर पाया, अभी 2026 से सफाई करेगा। क्योंकि ये मैटर, ये मामला कोई कितने लोग हैं, कितने माओवादी लोग हैं, कितने हथियार है, उससे कोई मतलब नहीं है। मतलब है तुम्हारा दिल में क्या खुन्नस है जब आप अन्याय देखते हो, दिल में क्या कितना नाराजगी है, सवाल वो बात है। हथियार कुछ भी हो तो दबा सकते हैं क्या? लोगों को दबा सकते हैं एक के बाद एक। जब लड़का देखता है कि मेरा भाई को मारा, क्यों मेरा भाई को मारा, मेरी बहन को मारा, क्यों मेरे के बहन को मारा, उसने क्या अन्याय किया, उसने क्या किया तुमको, घर में बैठी थी, अचानक से तुम आया, अचानक से तुम गोली चलाए, तुम कभी ये कुचल सकता है? ये दुख जो होता है कभी कुचलने होगा। और करता क्यों? नक्सलाइट को तुमने मारा, ठीक है, मैं समझ सकता है, उनके पास हथियार है, तुम्हारे पास हथियार है, उसने फायरिंग किया, तुमने फायरिंग किया, उसमें लोग बीच में नहीं आ सकता है। और ना नक्सलाइट को या माओवादी चाहता है कि कोई बीच में आए, हम फाइटिंग करेगा, तुम फाइटिंग करेगा, लेकिन बेकसूर लोगों को मारोगे कि 200 माओवाद को मैंने जान से मारा, तो ऐसा प्राइस लिस्ट है, एक को मारेगा 5 लाख, दो को मारेगा 10 लाख, ऐसा है। और तुम्हारा प्रमोशन भी हो जाएगा, डबल प्रमोशन हो जाएगा। गलत है ना? जान से मारने के लिए तुम मेडल देगा, जो तुम्हारा बेकसूर लोगों को जान से मारने को पैसा मिलेगा 5 लाख, तो क्या लॉ एंड ऑर्डर सिचुएशन कैसा होगा हमारे देश में? क्या होगा? करते रहो, मारते रहो। और उसके बाद जब लोग शिकायत करते, लिखित रूप में नाम देता है कि ये 18 साल का था, 16 साल का था, तुम चेक भी नहीं करोगे, तुमको देखने का नहीं लिस्ट को कि तुमको मालूम है असली बात क्या है। तुम इंक्वायरी नहीं करोगे, तुम सजा नहीं दोगे कि तुमने बेकसूर लोगों को मारा, फिर तुमने झूठ बोला, तुम्हारा कमांडर को झूठ बोला, सर ये बहुत खतरनाक माओइस्ट था, नहीं था, चेक भी नहीं करोगे। तो उसी दिन जब अमित शाह आया, हम भी गए और हमने प्रेस कॉन्फ्रेंस लिया और हमने वीडियो दिखाया और हमने लिस्ट पत्रकार को दिया और प्रेस स्टेटमेंट में हमने कहा कि पत्रकार साहब प्लीज़ आप अमित शाह को ये लिस्ट दे दो, ये हमारा 120 लोगों का लिस्ट है जिन्होंने मारा, ये जिन्होंने मतलब पुलिस ने इनको मारा। अमित शाह से हम प्रार्थना करते हैं, प्लीज़ अमित शाह जी, आपने कहा कि 200 माओवाद को मारा, 200, उसमें से ये 120 में से कुछ लोग होंगे तुम्हारा माओवाद, तुम नाम बताओ। 120 में हम चैलेंज करते, 120 में तुम दिखाओ, एक नाम दिखाओ जो माओवाद था। नहीं दिखा पाया, नहीं बोल पाया, नहीं जवाब दे सका। 120 में से एक नाम भी नहीं दे सका, मतलब साबित हो गया। तुम क्या कर रहे हो? तुम गृह मंत्री हो, सबसे सेकंड सीनियर मोस्ट मिनिस्टर है, क्या कर रहे हो? तुमको कौन इजाजत दिया? तुमको कौन ग्रीन लाइट दिया? जाओ जाओ, मारो मारो, पैसा जमा करो, मारो, ले लो पैसा, और बोलो इस स्थिति में बोलो मैं मान रहा हूं आपने बहुत सारे लोगों को शहीद बनाया, आपने बहुत सारे लोगों को खत्म किया, आपने कहा ना कि सफाई हो गया, पूरे एरिया सफाई हो गया। तुमको लगता है, क्या आप मिनिस्टर साहब को लगता है कि शांत हो जाएगा देश, शांत होगा ये करने के बाद हमारा इंडिया शांत हो जाएगा? तो सोनी सोरी वहां पे नॉन वायलेंट स्ट्रगल, ये बहुत ज़रूरी है, हमारे लिए बहुत ज़रूरी है। जो करना चाहेंगे करो, इसमें हमारा कोई बोलना नहीं है। लेकिन हमारा पूरा जो ट्राइबल संगठन है, आदिवासी संगठन है, ये ना उनके पास AK-47 है, ना बम है, ना ड्रोन है, ना हथियार है, ना चाकू है, कुछ नहीं। सिर्फ उनका जबान और उनका दिमाग, तेज जबान, क्योंकि आलोचना करने में हम तेज है। और साथियों, सच बात यह है कि जो तेज से बोलता है और आलोचना करता है सरकार को, वो सबसे बड़ा आतंकवाद माना जाएगा। जो मोदी के खिलाफ, मोदी साहब प्यार से बोलेगा, मोदी साहब ये गलत किया तुमने, आतंकवाद हो गया तुम। और अमित शाह का ये एक कहना है, अर्बन नक्सल, तुम क्योंकि तुम शहर में रहते हो, तुम अर्बन नक्सल हो, शहरी नक्सल हो। हमारा सरकार को सबसे बड़ा बड़ा जो आतंकवाद है वो नहीं है जिसके पास एक पिस्तौल है, उससे कोई डर नहीं है। सबसे बड़ा डर है जो गरीब होते हुए भी सरकार का सामना करेगा। मोदी साहब तुम बड़ा आदमी हो, मानते हैं तुमने इतना इलेक्सन जीत गया, तुम होशियार पॉलिटिशियन है, बहुत होशियार। ऐसा किसी ने इतना इलेक्सन नहीं जीता एक के बाद एक के बाद एक। हम मानते हैं सर तुम होशियार आदमी है, बड़ा आदमी है, लेकिन सर आपने जो किया वो गलत है। इससे डर है, क्योंकि जब आम आदमी सरकार के खिलाफ बोलना नहीं डरेगा तब आपको मालूम है कि क्रांति का दिन आ गया। हथियार से नहीं होता है क्रांति। जब आम आदमी झुग्गी में झोपड़ी में रहने वाले लोग, मजदूर, आदिवासी, जब ये लोग बोलना शुरू करता है कि सर तुम करो जो करना है, तुम्हारे पास बंदूक है बंदूक चलाओ, गोली चलाओ, पिस्तौल है चलाओ, चाकू है चलाओ, जो करना है करो, मैं सरेंडर नहीं करूंगा और मैं बोलना बंद नहीं करेगा। उस दिन जैसे नेपाल में हुआ ना, राजा के खिलाफ उस दिन तो आया था एक दिन, राजा कुछ भी करो, तुम कुछ भी करो, हम सरेंडर नहीं करेंगे, हम फाइट करेंगे, जब तक तुम यहां से हट नहीं जाओगे हम बोलते रहेगा और फाइट करते रहेगा, तो क्रांति का दिन आ जाएगा। शांति क्रांति का शब्द जो है ना, वो खतरनाक शब्द नहीं है, ये नॉर्मल शब्द है। नेपाल में होगा, हमारे इंडिया में भी होगा क्रांति। हमारे लोगों ने बहुत सहन लिया, बहुत सहन लिया, अभी और सहन करने के लिए तैयार नहीं है। और हमारा काम है सिर्फ ये कि उनके बीच में जाना, उनको सपोर्ट करना। सपोर्ट मतलब उनको पैसे की ज़रूरत नहीं, उनको बंदूक नहीं करने लेना है, साथ में लेना, बस उतना ही। क्योंकि हमारा दोनों देश का इतिहास एक जैसा है, दोनों देश का जो पब्लिक है एक जैसा है, हमारा बोलने का ढंग एक जैसा है, हमारा हंसी मजाक करने का ढंग एक जैसा है, हमारा प्यार देने का ढंग एक जैसा है। नेपाल और इंडिया में कोई फर्क नहीं है। सच बताओ, इंडिया और पाकिस्तान में कोई फर्क नहीं है, same to same, same to same. सिर्फ पाकिस्तान सरकार नहीं चाहती है, पाकिस्तान आर्मी को नहीं चाहते, और हमारे देश में कुछ लोगों को ये एकता है, व्यक्तिगत एकता, वो नहीं चाहते। ये तो क्या है, पाकिस्तान के लोग हमारे लोगों में क्या फ़र्क है। मैंने कई बार गया लेक्चर देने के लिए पाकिस्तान में, कई बार गया, और हमारा लेक्चर का वीडियोग्राफ भी होता है ताकि अगर भाई एक गलत शब्द बोले तो हमको उधर अरेस्ट हो जाएगा इंडिया में वापस आते समय। कोई फ़र्क नहीं है पाकिस्तान और इंडिया में। और पाकिस्तान के लोगों के बीच में बहुत प्यार है इंडिया के बारे में। इंडिया के लोग में भी प्यार करता है, लेकिन कुछ लोग अभी भड़काया गया, क्योंकि हमारा सरकार का विशेषता ये है, हेट्रेड फैलाना। हेट्रेड को क्या बोलते हैं नेपाली में, क्या शब्द इस्तेमाल करते हैं हेट्रेड के लिए? ये फैलाना, मेरे को प्रोनाउंसिएसन नहीं होता। हमारा सरकार का विशेषता है ये करना, हेट्रेड बोलना, खिलाफ बोलना, तुम मुस्लिम हो, तुम ये हो, तुम वो हो, तुम ये हो, और डिवाइड एंड रूल। जैसा ब्रिटिश ने डिवाइड एंड रूल किया, हम भी डिवाइड एंड रूल करते हैं, same same to same. Divide and rule करो और जीतो इलेक्शन। अरे सर मोदी साहब तुम जीतते रहो, नो प्रॉब्लम, तुम्हारा अधिकार है जीतना, तुम कानूनी तरीके से अगर चलाओगे आपका इलेक्शन तुम जीतोगे तो ठीक है, लोग आकर्षित हो गया तो ठीक है।
लेकिन एक दूसरों को बंटवारा मत करो। तो ये हुआ साथियों। हम ये सिर्फ 2-3 और बातें बोलना चाहेंगे। ग्रामीण इलाकों का जो है शक्ति बहुत पावरफुल शक्ति है, और हमारा फार्मर्स का आंदोलन हो गया था करीब 1.5 साल पहले, क्योंकि हमारा ग्रामीण इलाकों में बहुत गहरा संकट है। मुझे लगता है नेपाल में भी है, लेकिन इंडिया में बहुत गहरा संकट है। पानी नहीं है, पानी की कमी है सब जगह, और यंग लोग छोड़ के चले गए शहर में, बहुत गहरा संकट। फिर मोदी साहब ने कानुन लाया मंडी को ख़त्म करने के लिए। मंडी ऐसा है पंजाब में, तुम आपका जो है प्याज हो या गेहूं हो या चावल, तुम ले आना मंडी में, अब तुमको सही दाम मिलेगा, सही माप होगा और सही दाम मिलेगा। लेकिन सरकार का बहुत बहुत सारे फ्रेंड है, दोस्त है, अंबानी, अदानी, जिंदल, और इन लोगों को ये जो है अनाज, इसका नियंत्रण करना, वो नियंत्रण करना चाहेंगे। तो उसने मंडी को बंद किया और बोला कि ये जो है पूंजीपति लोग, तुम मंडी बनाओ, प्राइवेट मंडी, और तुम ले लो जो भी दाम में लेना। मंडी फिलहाल मंडी में आपको सरकारी दाम मिलता है, अच्छा दाम मिलता है, अभी प्राइवेट वालों आपको दे ये करेगा। हमारा पंजाब किसान 1.5 साल के लिए विरोध किया, ऐसा हुआ नहीं कभी, पिछले 20-25 साल से हुआ नहीं, नहीं हुआ। पंजाब के फार्मर आ गया, बैठ गया, बॉर्डर पर बैठ गया, हिलाने, बारिश में हिलाने, ठंड के मौसम में हिलाने। जब पुलिस लाया और बैरिकेड को ऐसा पुश करने का कोशिश किया, हिलाने। और यंग लोग थे फार्मर के एजिटेशन में, यंग लोग थे, खून गर्म। हमारे नौजवान लोगों का ये विशेषता, उनका खून गर्म है, सरेंडर नहीं करेगा। और आखिर मोदी सरकार को सरेंडर करना पड़ा और आखिर वो काला कानुन को वापस लेना पड़ा। लास्ट में ये छत्तीसगढ़ में क्यों इतना हथियार हो रहा है, क्यों इतना हत्या हो रहा है, क्यों आक्रमण हो रहा है, करने का मकसद क्या है? एक ही मकसद है, इंडिया में पूरा देश के लिए आयरन और है, एल्यूमिनियम और है, फलाना फलाना का जो मिनरल्स है, झारखंड में है, छत्तीसगढ़ में है, उड़ीसा में है और अन्य देश, अन्य राज्य में है। ये अगर निकालेगा, ये अगर इंडिया निकालेगा तो ये बोलता है ना, हमारा फाइनेंस मिनिस्टर कहते हैं सीतारामन, तो हमारा इकोनॉमी इतना बढ़ जाएगा। सही बात है, बात तो सही है। तुम ये सारे माइनिंग करोगे इन राज्य में, इंडिया रिच हो जाएगा। इंडिया रिच नहीं होगा, इंडिया के पूंजीपति रिच होगा। लेकिन हमारा ग्रामीण इलाकों में हमारा खेती, हमारी ज़मीन, हमारी पानी, हमारा रिवर का पानी पूरा नष्ट होगा। इंडिया सत्यानाश होगा। 5-10 साल के लिए तुम कर सकते हो, तुम सारी चीज़ें निकाल सकते हो, बाकी कुछ नहीं रहेगा, रेगिस्तान जैसा होगा, खत्म हो जाएगा इंडिया। और उसको बचाने के लिए हमारे आदिवासी जनजाति लोग फाइट कर रहे हैं, हमारे दलित लोग फाइट कर रहे हैं। दलित का समुदाय बहुत परेशान है, दलित समुदाय सरेंडर कभी नहीं करेगा। ये उन जाति के सामने, दमन लोगों के सामने वो झुकेगा, ऐसा कभी नहीं होगा। I am finishing now, 2 minute. तो जनजाति और दलित समुदाय 50% हमारा आबादी का 50% और मुस्लिम 50% है। ये तो फाइट करने वाले लोग हैं, कभी सरेंडर नहीं करेगा ये लोग, कभी नहीं जीतेगा और इंडिया को ऐसा सत्यानाश करने का मौका नहीं देगा। Thank you साथियों, बुलाने के लिए बहुत बहुत धन्यवाद। और याद रखो, सोनी सोरी को एक दिन बुलाओ नेपाल में।
यहाँ विषयहरू धेरै कुराहरू चाहिँ प्रष्टसँग कोलिनजीले राखिसक्नु भएको छ। अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अरू वक्ताहरूले पनि राखिसक्नु भएको छ, सबैले राखिसक्नु भएको छ। धेरै कुराहरू चाहिँ आइसकेको छ। सर्वप्रथम भारतको फाँसीवादी बीजेपी नेतृत्वको फाँसीवादी सरकारले त्यहाँको कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी माओवादीका महासचिव कमरेड बसवराज लगायत 28 जनाको जुन प्रकारले हत्या गरेको छ, त्यो हत्याको हामी घोर विरोध गर्छौँ, त्यसको निन्दा गर्छौँ र हामी भारतको सर्वहारा वर्ग, भारतको श्रमजीवी वर्ग, भारतको उत्पीडित जनतालाई त्यसको तीव्र प्रकारको त्यसको जवाफ भारतीय जनताले दिनेछ भन्ने कुरा हामी अपेक्षा राख्छौँ। कमरेडहरू, मित्रहरू, हामी सबैलाई थाहा छ कि यो वर्ग सङ्घर्षको अभियान हो। वर्ग सङ्घर्षमा उतार चढाव हुने गर्छन्, हत्या हुने गर्छ, दमन हुने गर्छ। 1969मा चारु मजुमदारको नेतृत्वमा नक्सलबाडी आन्दोलन भएको थियो, के अरे विद्रोह भएको थियो। त्यो विद्रोहपछि 71मा, सम्भवतः 71मा चारु मजुमदारलाई गिरफ्तार गरियो, 72मा उहाँको निधन भयो अथवा मारियो, उहाँलाई चाहिँ हत्याको लेभलमा गयो लगियो। त्यसपछि 80देखि नै हो माओवादी आन्दोलन त्यहाँको पिपुल्स वारको नाममा सङ्गठित गरियो र त्यो चल्दै आएको थियो। र त्यो अहिलेसम्म भारतमा नयाँ जनवादी सत्ता स्थापना गर्ने, भारतको सामन्तवादी अधिनायकत्वको अन्त्य गर्ने, दलाल पुँजीवादको अन्त्य गर्ने, भारतमा स्वाधीनता स्थापित गर्ने मान्यताका साथ त्यहाँको कम्युनिस्ट पार्टीले निरन्तर सङ्घर्ष गर्दै आएको थियो। भारतको कम्युनिस्ट पार्टी अब बिचमा एमसिसी र पिपुल्स वारको बिचमा एकता भयो। सिएलआई भन्ने पार्टी थियो पन्जाबमा काम गर्ने, त्यो CLI communist party of communist league of India र माओवादीको बिचमा, पिपुल्स वारको बिचमा त्यहाँ एकता भयो। त्यसपछि एमसिसी र पिडब्लुको बिचमा एकता भएपछि त्यहाँ चाहिँ भारतीय कम्युनिस्ट पार्टी माओवादी गठित भयो, त्यो पुनर्गठन भयो त्यहाँको भारतीय कम्युनिस्ट आन्दोलनमा। र भारतीय कम्युनिस्ट पार्टी माओवादी बनिसकेपछि त्यहाँ फेरि अर्को एउटा माओवादी पार्टी भारतीय कम्युनिस्ट पार्टी नक्सलबाडी भन्ने पार्टी चाहिँ केरलामा आधारित पहिलेको सिआरसी सिपिआइएमएल विघटन भएपछि त्यसबाट बनेको केरला प्रान्तीय कमिटीको चलाइरहेको पार्टी थियो। त्यो पनि पार्टी भाकपा माओवादीसँग एकताबद्ध भएर एउटा बृहत् पार्टी चाहिँ बन्यो र एउटा सशक्त तरिकाले अगाडि बढ्यो। र पहिले दलामको रूपमा सङ्घर्ष गरिरहेको पार्टीले PLGA people's liberation guerrilla army बनाएर उसले सङ्घर्ष गरिरहेको थियो। र यो मोदी सरकार आइसकेपछि र मोदी सरकार अर्थात् बीजेपीको सरकार हामी सबैलाई थाहा छ, यो एउटा फासिस्ट, एउटा हिन्दू सोभिनिजमको नारा बोकेको अन्धराष्ट्रवादी र माफियाहरूको मालिकको रूपमा काम गर्ने, अम्बानी, अदानी लगायतका वित्तीय माफिया, अन्तर्राष्ट्रिय वित्तीय माफियाहरू, World Bank, IMF, Asian Development Bank, यी सबै वित्तीय माफियाहरू वित्तीय एकाधिकार पुँजीपतिहरूको दलालको रूपमा काम गर्ने र साम्राज्यवादीहरूको एकचोटि अस्ति भर्खरै हो भारतमा एउटा ठुलो हङ्गामा चलेको थियो। मोदीले अमेरिकाबाट डलर ल्याएर भित्रभित्र घुस ल्याएर चुनावमा प्रयोग गरेको विषयलाई ल्याएर त्यहाँ एउटा ठुलो हङ्गामा चलेर त्यसको छानबिनको कुरा पनि त्यहाँ आएको थियो। यो प्रकारको साम्राज्यवादका एजेन्टको रूपमा काम गर्ने सरकारले भारतीय जनताको मुक्तिको निम्ति सङ्घर्ष गरिरहेको पार्टी भारतीय कम्युनिस्ट पार्टी माओवादीमाथि ग्रिन हन्ट लगाएको एउटा लगायतका अभियान उसले चाहिँ सैनिक अभियान सञ्चालन गर्यो। सैनिक अभियानद्वारा उसले भारतको मुक्तिकामी जनतामाथि दमन गर्ने काम चाहिँ गर्दै आयो। यस प्रकारको प्रवृत्ति भारतमा चाहिँ यो एउटा नयाँ प्रकारको फाँसीवाद भारतमा चाहिँ देखा पर्यो मोदीको नेतृत्वमा। त्यही सिलसिलामा भारतीय कम्युनिस्ट पार्टीमाथि चरम प्रकारको दमन अगाडि बढाइयो, ग्रिन हन्ट, त्यसपछि अर्को के एउटा अभियान चलाइएको छ सैनिक अभियान। यो विभिन्न प्रकारका सैनिक अभियान चलाउँदै जनतामाथि चाहिँ व्यापक रूपमा दमन गरियो र जसको पछिल्लो परिणाम चाहिँ के हो त भन्दाखेरि बसवराज लगायतका 28 29 त्यति मात्रै होइन, धेरै धेरै सयौँ सयौँ नेताहरूको सयौँ जनताहरूको हत्या गरिएको छ। त्यसमा त्यो छत्तिसगढ इलाकातिर, दण्डकारण्य इलाकातिर थुप्रै धेरै धेरै जनताहरू त्यहाँ आशंका थिए, माओवादीलाई समर्थन गरेको आशंकामा, माओवादीलाई सहयोग गरेको आशंकामा, माओवादी भएकै आशंकामा र भएको प्रमाण भेटेपछि पनि त्यहाँ चाहिँ हत्या गरिएको छ। यो प्रकारको हत्या अघि आहुति कमरेडले भन्नुभयो जस्तै यो सभ्यतामाथिको बर्बर प्रकारको हत्या हो, त्यो दमन हो, जनतामाथिको बर्बर दमन, असभ्य प्रकारको दमन। भारत वास्तवमा कति असभ्य ठाउँमा छ अहिले भने शासक वर्गको संस्कृति जनताले बेहोर्नु पर्ने हुन्छ। भारतीय शासक यति असभ्य प्रकारको सांस्कृतिक धरातलमा उभिएको छ अहिले। तपाईँहरू दिल्लीमा जानुभयो भने सहज तरिकाले महसुस गर्न सक्नुहुन्छ। जस्तो त्यहाँ के हुन्छ भने मेट्रो रेल छ, त्यहाँ मेट्रो रेल जमिनभित्र मेट्रो रेल कुदेको छ, बाहिर सामान्य जनजीवन छ। बाहिरको संसार र भित्रको संसार आकाश पाताल फरक छ। तपाईँ जब मेट्रो रेलको गेटबाट भित्र जानुहुन्छ त्यहाँ अर्कै संसार छ, त्यहाँ फर्स्ट वर्ल्ड छ, त्यहाँ चाहिँ युरोपियन अमेरिकन जीवन त्यहाँ देख्न पाइन्छ, युरोपियन अमेरिकन जीवन बाँच्ने मान्छेहरू त्यहाँ छन्। तब गेटबाट बाहिर आउनुहुन्छ भारतीयहरू पाउनुहुन्छ, त्यहाँ चाहिँ गरिब छ, दुखीहरू छन्, मगन्तेहरू छन्, अनेक प्रकारका मान्छेहरू छन्। र त्यहाँ बाहिर पिसाबको खाल छ, कहीँ दिशा गरेको ठाउँहरू पनि छ, अहिले त अलिक सुधार गरेको छ दिल्लीमा। अनि त्यहाँ के लेखेको हुन्छ भने यहाँ पे पेसाब करना दण्डनीय है भनेर लेखेको हुन्छ। अचम्मको कुरा तपाईँको के छ भने हरेक ठाउँमा यहाँ पे पेसाब करना दण्डनीय है। मानौ त्यहाँको एउटा शासक वर्ग यस्तो छ कि भारतको जनता कहाँ पिसाब गर्ने र कहाँ पिसाब नगर्ने भन्ने कुरो पनि थाहा पाउँदैनन् र उसलाई हरेक ठाउँमा दण्डनीय कुराहरू चाहिँ देखाइरहेछ। मलाई आश्चर्य लाग्ने कुरा कहाँ भने रेलको त्यही मेट्रो रेलको भित्र कुनामा यहाँ पे पान खाकर थुक्न दण्डनीय है भनेर लेखा हुन्छ। मानव भारतमा यस्तो मान्छेहरू छ जसले पान खाएर थुक्नु ठिक हो कि होइन भन्ने कुरो पनि थाहा पाउँदैन। माने भारतीय जनतामाथि भारतको फाँसीवादी शासकहरू यस्तो खालको व्यवहार गर्छ कि माने ती मान्छे होइनन्, ती जनावर हुन् या त्यो प्रकारको चाहिँ के छ भने असभ्य मान्छे हुन्, तिनीहरूले बुझेकै छैनन् पिसाब गर्ने कहाँ हो थुक्ने कहाँ हो भन्ने कुरै थाहा छैन तिनलाई। यो प्रकारको व्यवहार भारतीय शासकहरूमा चाहिँ देखा पर्छ। यो भनेको के हो भने फाँसीवादको कुरा हो। तपाईँ यस्तो कहीँ देख्नुहुन्न। हामी यो नेपाल जस्तो गरिब ठाउँ जहाँ चाहिँ एकदम पिछडिएको चाहिँ के छ भने राजनीतिक चेतना त माथि नै छ, पिछडिएका मान्छेहरूको शासन छ, यहाँ दलालहरूको शासन छ र पनि यहाँ पिसाब गर्नु दण्डनीय हुन्छ भनेर कहीँ लेखा भेटिँदैन। बङ्गलादेश जस्तो पिछडिएको ठाउँ छ त्यहाँ पनि त्यस्तो लेखिँदैन, लेखिया हुँदैन, कहीँ लेखा भेटेको छैन मैले। बरु you're welcome to People's Republic of Bangladesh भनेर लेखा हुन्छ। यद्यपि त्यो पिपल्स रिपब्लिक होइन, तर नाममा People's Republic, you're welcome to People's Republic of Bangladesh, एउटा सभ्य भाषा सभ्यताको चाहिँ के छ भने द्योतकको रूपमा लेखा हुन्छ। तर तपाईँ भारतमा जानुभयो भने हरेक कुनामा हरेक ठाउँमा दण्डनीय है, कानुन लगेगा, यो होगा वो होगा भनेर लेखेको हुन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ के छ भने फाँसीवाद छ भन्ने कुरा हुन्छ। यो फाँसीवाद अचम्मको यो यस्तो प्रकारले चाहिँ राइज भएको छ। यो ग्लोबल ट्रेन्ड विश्वभरि नै त्यो प्रकारको छ। तपाईँ अहिले जस्तो अमेरिकामा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ फाँसीवाद, तर बडा गजबको कुरा के भन्दाखेरि फाँसीवाद कसरी चाहिँ अभिव्यक्त हुन्छ भन्ने कुरा। रामापोसा दक्षिण अफ्रिकाको राष्ट्रपति अस्ति जानुभयो त्यहाँ, ट्रम्प महाशयले चाहिँ के छ उहाँको स्वागत गर्नुभयो ओभल अफिसमा। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि रामापोसा, तपाईँ उहाँ चाहिँ रामापोसा हुनुहुन्छ दक्षिण अफ्रिकाको राष्ट्रपति, उसले आफ्नो उपराष्ट्रपति, त्यहाँका पत्रकारहरू, त्यहाँका मन्त्रीहरू अगाडि बसेका हुन्छन्। उहाँ चाहिँ ऊ राष्ट्रपति हुनुहुन्छ दक्षिण अफ्रिकाको, उहाँ केही मान्छेहरूको अगाडि सम्मानित हुनुहुन्छ र केही मान्छेहरूको कम सम्मानित हुनुहुन्छ भनेर अगाडि भन्छ क्या राष्ट्रपतिलाई। यो प्रकारको बेइज्जती, यो प्रकारको अहङ्कार, यो प्रकारको तपाईँको चाहिँ के छ भन्दाखेरि साम्राज्यवादी अहङ्कार, यो चाहिँ फाँसीवादको सङ्केत हो। यो ग्लोबल लेभलमा त्यो प्रकारको फाँसीवाद आइरहेको छ र भारतमा पनि त्यो प्रकारको फाँसीवाद छ। अघि कमरेडले भन्नुभएको जस्तै नेपालमा पनि त्यो सल्किने खतरा छ। त्यसकारण हामी सम्पूर्ण नेपाली के अरे सम्पूर्ण सर्वहारा श्रमजीवी उत्पीडित जनता, साम्राज्यवादका दलालहरू, साम्राज्यवादका एजेन्टहरू, तिनका विरुद्ध चाहिँ के छ निर्मम प्रकारको सङ्घर्ष गर्न जरुरी छ, विचारधारात्मक सङ्घर्ष गर्न जरुरी छ, राजनैतिक सङ्घर्ष गर्न जरुरी छ र त्यसको निम्ति एकताबद्ध हुन जरुरी छ। अब कुरा के छ भन्दाखेरि जस्तो भारतमा एउटा गजबको कुरा, भारतको आन्दोलन, माओवादीको आन्दोलन केवल आदिवासी जनजाति दलितको निम्ति होइन, केवल आदिवासी जनजाति दलितको निम्ति होइन। त्यो भारतको आन्दोलन त एकाधिकार पुँजीवादबाट मुक्त गरेर भारतलाई एकाधिकार पुँजीवाद, दलाल पुँजीवाद, नव औपनिवेशिक अवस्थाबाट सामन्तवाद, त्यहाँको कम्युनिस्ट पार्टीले त सामन्तवादको कुरा गरेको छ, नयाँ जनवादी क्रान्तिको कुरा गरेको छ, त्यसबाट मुक्त गरेर सिङ्गो भारतलाई स्वाधीन समृद्ध राष्ट्र निर्माण गर्नको लागि सबै प्रकारका जातिहरू, जातहरूको उन्मूलन गर्नको निम्ति र समानता स्थापित गर्नको निम्ति त्यहाँ चाहिँ त्यो महान एउटा युद्ध चलेको छ। तर त्यहाँका बुद्धिजीवीहरू, मैले अरुन्धती रायको चाहिँ के छ भने त्यहाँ बारम्बार हेर्ने गर्छु, उहाँको बेला बेलामा आइराख्ने गर्छ। उहाँले के गर्छ, भाकपा माओवादी चाहिँ आदिवासीहरूको मुद्दा लिएर, जमिनको मुद्दा लिएर सङ्घर्ष गरेको पार्टी भनेर चाहिँ उहाँले सङ्घर्ष गरेको समूह पार्टी यस्तो भनेर उहाँले चाहिँ के छ भने बेला बेला चित्रित गर्ने गर्नुहुन्छ। भारतको जनता कम्युनिस्ट आन्दोलनबाट भारत मुक्त भएको भन्ने कुरा प्रशिक्षित छैन भन्ने देखिन्छ। भारतको 1943मा कोमिन्टर्न विघटन हुँदाखेरि स्टालिन र अमेरिका बेलायतका बिचमा, अर्थात् त्यति बेलाका पुँजीवादी र समाजवादी राज्यको बिचमा भएको सहमति के हो भन्दाखेरि साम्राज्यवाद पश्चिम युरोप र अमेरिकाले जुन जुन ठाउँहरूमा आफ्ना उपनिवेशहरू राखेका छन् त्यो उपनिवेश बाहिर निकाल्ने, त्यो उपनिवेशबाट फिर्ता हुने, सबै उपनिवेश संसारभरिका भारत, यता थाइल्यान्ड, उतातिर अफ्रिका, ल्याटिन अमेरिका, एसियाका जति देशहरू छन् त्यो सबै उपनिवेशबाट फिर्ता हुने अनि कोमिन्टर्न पनि विघटन गर्ने, त्यो शर्तमा कोमिन्टर्न विघटन भएको छ र त्यही शर्तमा भारतबाट साम्राज्यवाद चाहिँ के छन् गएको छ। कम्युनिस्टहरूको समाजवादी सत्ताको, समाजवादी रुसको, स्टालिनको नेतृत्वमा भएको समाजवादी रुसको ठुलो योगदानको कारण रुसका 2 करोड जनताको जीवनमा माने रगतको बलिदानीमा भारतीय जनता मुक्त भएको छ। तर भारतीयहरूलाई के भ्रम छ अहिले भन्दाखेरि महात्मा गान्धीले सङ्घर्ष गरेको कारणले, नेहरूले सङ्घर्ष गरेको कारणले, कङ्ग्रेस आईले सङ्घर्ष गरेको कारणले भारत मुक्त भएको भन्ने सङ्घर्ष के अरे त्यो भ्रम छ अहिले। हो, यो कुरा निश्चित हो कि संसारभरिका राष्ट्रिय मुक्ति आन्दोलन संसारभरि चलेको थियो। त्यो राष्ट्रिय मुक्ति आन्दोलनभित्र भारतमा पनि चलेको थियो राष्ट्रिय मुक्ति आन्दोलन।
साम्राज्यवादका विरुद्धको राष्ट्रिय मुक्ति आन्दोलन भारतमा पनि चलेको थियो र संसारका धेरै देशहरूमा चलेका थिए। तर साम्राज्यवादले के गरेको थियो भने त्यही देशका नागरिकलाई प्रयोग गरिकन त्यही देशका जनतामाथि दमन गर्ने र त्यो देशको लुटपाट गर्ने काम चलाउँदै आएको थियो। तर जब सोभियत सङ्घ स्टालिनको नेतृत्वमा सोभियत सङ्घ विजय भयो, विजय भइसकेपछि साम्राज्यवादीहरूसँग सहमति गर्ने बेलामा कोमिन्टर्न विघटन गर्दाखेरि संसारभरिका उपनिवेशबाट विथड्र गर्ने सहमति चाहिँ के छ त्यहाँ भयो, जसको कारणले 47मा 43मा कोमिन्टर्न विघटन भयो, 47मा भारतबाट बेलायती साम्राज्यवादीहरू भागेर निस्के। यो कुरो भारतको बुद्धिजीवीहरूले यो कुरालाई बुझेको छैन भनेर देखिन्छ। र भारतमा बुद्धिजीवीहरू, कतिपय बुद्धिजीवीहरू, कतिपय पत्रकारहरू, कतिपय प्रचारकर्ताहरू कम्युनिस्ट विरोधी छ त्यहाँ चाहिँ, र अहिलेको भारतको फाँसीवादी सत्ताका पक्षमा त्यहाँ वकालत गर्दै आइरहेका छन्। यो कुरा त्यहाँको जनताले बुझ्न जरुरी छ। उनीहरूले ठिक छ, नेहरू के अरे महात्मा गान्धी, मोहनदास करमचन्द गान्धी र अहिले पनि भारतीय क्षेत्रमा एउटा भारतीय बौद्धिक क्षेत्रमा एउटा आरोप छ, उहाँ चाहिँ बेलायतीहरूबाट बेलायतको शासनलाई, बेलायती उपनिवेशलाई निरन्तरता दिनको लागि ट्रेन गरिएको नेतृत्व हो भन्ने चाहिँ अहिले पनि छ। यो कुरालाई भारतीयहरूले लुकाउँछन् भने त्यो अहङ्कार हो, त्यो अहङ्कारवाद हो, नेसनल सोभिनिजम हो। त्यो प्रकारको नेसनल सोभिनिजमबाट भारतीय जनता मुक्त हुन जरुरी छ। त्यस्तै सोभिनिजमका विरुद्धको सङ्घर्ष भारतीय कम्युनिस्ट पार्टी माओवादीले गरेको थियो। सीता र के अरे चारु मजुमदारको विद्रोह एउटा महान विद्रोह थियो। उहाँले सबै प्रकारका संशोधनवादका विरुद्ध झन्डा उठाउनु भएको थियो र विद्रोह गर्नुभएको थियो। चारु मजुमदारको हत्यापछि सीतारामैयाले फेरि सङ्गठित गर्नुभयो। कन्हाई चटर्जीले चाहिँ यता सङ्घर्ष के अरे सङ्गठित गर्नुभयो एमसिसी। त्यस्तै अरू थुप्रै नेताहरूले चाहिँ पियु भन्ने सङ्गठन उहाँ नेताले पियु पार्टी युनिटी भन्ने सङ्गठित गर्नुभयो। सिएलआई सङ्गठित भयो। ठाउँ ठाउँमा विद्रोही सङ्गठनहरू सङ्गठित गरेर त्यहाँ भारतमा परेको त्यो जो बौद्धिक टाटपल्टाइ छ, त्यहाँको इल्युजन छ या सोभनिजम।